पढेको चिजलाई कति चाहिँ गहन गरेर हामीले बुझ्न सक्छौँ। तपाईँहरूले बुझ्नु नै भएन भने म धेरै अगाडि पनि बढाउँदिनँ होइन, बुझ्दै जानुभयो भने चाहिँ अनि हामी त्यही अनुसारले कोर्सको स्ट्रक्चर पनि बनाउँदै जाने हो है। सो यो चाहिँ फन्डामेन्टल एनालाइसिसको कोर्स भयो। अनि अब धेरै क्वेसन्सहरू आउन सक्छ, त्यसको लागि चाहिँ मैले सानो एउटा ब्रिफिङ गरिदिन्छु है। पहिला सुरु त धेरैजना नन फाइनेन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ भने पनि यो उहाँहरूको लागि पनि हो होइन। अनि अर्को भनेको चाहिँ यो जति पनि स्लाइड्सहरू हुन्छ यो क्लास सकिने बित्तिकै टेलिग्राममा एउटा ग्रुप हामीले बनाएको छौँ। त्यो ग्रुपमा हजुरहरूलाई अहिले म त्यो यो च्याटमा चाहिँ त्यो ग्रुपको लिङ्क पनि हालिदिन्छु। सो त्यसबाट चाहिँ टेलिग्राम भन्ने एप छैन भने एप चाहिँ डाउनलोड गर्नु होला, किनभने त्यहाँ चाहिँ चिजहरू सेयर गर्न सजिलो हुन्छ क्या, डकुमेन्ट्सहरू। अनि भोलिको दिनमा तपाईँको केही क्वेरिजहरू भयो भने पनि होइन। सो हाम्रो चाहिँ क्लास आवर्समा मात्र क्वेरिज होइन कि तपाईँहरूको लागि चाहिँ अब यो धेरै क्वेसन्सहरू आइरहेको हुन्छ होइन। सो त्यो क्वेसन्सलाई ह्यान्डल गर्नको लागि हामीले टेलिग्राम ग्रुप पनि बनाउँछौँ र तपाईँले त्यहाँ चाहिँ आफ्नो क्वेसन्स र जिज्ञासा पनि राख्न सक्नुहुन्छ। तर हामी धेरैजना छौँ, त्यसले गर्दाखेरि चाहिँ कोर्ससँग रिलेटेड जिज्ञासा चाहिँ राख्नु होला। I know तपाईँहरू मलाई यति पनि थाहा छ कि तपाईँहरूकोमा धेरै क्वेसन्सहरू हुन्छ होइन, तर एउटा पेन र पेपर लिनुहोस्, यो नोट्स मैले भन्ने के अरे बनाउँदै जाँदाखेरि भन्दै जाँदाखेरि तपाईँले आफैले पनि लेख्नुहोस् होइन। आफूले बनाएको स्टडी मटेरियल एकदम इफेक्टिभ हुन्छ। त्यसैले एउटा प्रपर क्लासमा बसेर तपाईँले जसरी पढ्नुहुन्छ त्यसरी पढ्नुभयो भने तपाईँलाई पछिसम्म एकदम काम लाग्छ है। एकदम पल्टेर सुतेर बसेर एकदम यस्तो गरेर हेरेर बस्नुभयो भने त्यति इफेक्टिभ नहोला, तर तपाईँ एक्चुअली प्रपर क्लासमा बसेको जस्तै नोट लिएर पेन पेपर लिएर बस्नुभयो र पढाउँदै जाँदाखेरि नोट्सहरू बनाउँदै जानुभयो भने तपाईँलाई एकदम इफेक्टिभ हुन्छ। अनि यो क्लासको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने हामी जेनरली 1.5 घन्टाको क्लास छ। सो पढाउनु पर्ने चिज म पढाइसक्छु, त्यति बेरमा तपाईँलाई चाहिँ केही क्वेसन्सहरू आयो भने तुरुन्तको तुरुन्तै के अरे तपाईँलाई केही क्वेसन्स आयो भने तपाईँले च्याटमा लेख्न सक्नुहुन्छ। हामीसँग यहाँ हाम्रो मोडरेटरहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई त्यो क्वेसनको आन्सर त्यही च्याटमा पनि दिइराख्नुहुन्छ। र त्यो पढाउन सकिसकेपछि म सबैलाई क्वेसन एन्सर गर्ने टाइम दिन्छु है। हजुरले नोट चाहिँ गर्नु पऱ्यो आफ्नो क्वेसन चाहिँ। कतिजनाले त्यो च्याटबाटै त्यसको एन्सर पनि पाइसक्नुहुन्छ होइन। इन पर्सनै बुझेर तपाईँलाई बुझ्न मन छ भने चाहिँ म तपाईँलाई यो मैले पढाउन सकिसकेपछि ठ्याक्क त्यही क्लासको एन्डतिर चाहिँ ल अब क्वेसन एन्सर राउन्ड गरौँ, त्यसमा चाहिँ आफ्नो ह्यान्ड रेज गरेर चाहिँ तपाईँले हरेक क्वेसन चाहिँ राख्न पाउनुहुन्छ। सो सबैको क्वेसन नसकुन्जेलसम्म हाम्रो क्लास सकिँदैन। सो त्यसैले ढुक्क हुनुहोस्, तपाईँको हरेक क्वेसनको आन्सर चाहिँ हुन्छ भनेर है। अनि अर्को भनेको चाहिँ अर्को कन्सर्न धेरैजनाको चाहिँ के हुन्छ भने कहिलेकाहीँ कसैको क्लास मिस हुनसक्छ होइन। सो त्यो भयो भने चाहिँ के छ भने जस्तै आज रातिको क्लास चाहिँ हामी आज राति नै प्रोसेस गरेर भोलि बिहानसम्ममा चाहिँ हाम्रो मनीमित्र जुन चाहिँ तपाईँहरूलाई एक्सेस दिएको छ, कतिजनाले पाउनु भएको छैन भने मोडरेटरलाई भन्नु मैले पाएको छैन भनेर होइन, उहाँहरूले तपाईँलाई चाहिँ तपाईँको नाम र नम्बर लिएर चाहिँ कन्ट्याक्ट गरेर तपाईँलाई मनीमित्रको 1 मन्थको चाहिँ एक्सेस दिनुभएको छ। सो त्यो एप डाउनलोड गर्नुहोस् तपाईँले होइन, गुगल प्ले स्टोरमा पनि छ, एप्पल स्टोरमा पनि छ, मनीमित्र भनेर छ है। त्यसभित्र एपभित्र आइडियाप्रेन्योर कोर्सेस भनेर छ, त्यो कोर्सभित्र जानुभयो भने आजको क्लास भोलि बिहानसम्म त्यहाँ अपलोड भइसक्छ। सो तपाईँले आजको क्लास छुटाउनु भयो भने भोलि बिहान उठ्ने बित्तिकै त्यहाँ हेर्नुभयो भने बिहान त्यो क्लास तपाईँले भ्याउनु भयो बेलुका फेरि क्लास लाइभलाई तपाईँ रेडी हुनुहुन्छ है। सो हामीले चाहिँ यो सिस्टम चाहिँ बनाएको छौँ। सो क्लास छुट्यो भने पनि तपाईँले त्यसको रेकर्डिङ चाहिँ भोलि बिहानसम्म चाहिँ पाउनुहुन्छ तपाईँले। सो त्यो एउटा कुरा भयो। अनि अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ दुईवटा एप डाउनलोड गर्नुपर्ने भयो। एउटा टेलिग्राम भन्ने एप जसमा चाहिँ हामी यो नोट्सहरू सेयर गर्छौँ र आफ्नो क्वेरिजहरू ह्यान्डल गर्छौँ त्यसमा। अर्को भनेको मनीमित्र एप जसमा चाहिँ तपाईँले अहिले हामीले पढ्दै जाँदाखेरि पनि धेरै त्यो मनीमित्रबाट चाहिँ डेटाहरू लिन्छौँ र साइड बाई साइड यो कोर्सको चाहिँ रेकर्डेड चाहिँ तपाईँले त्यो एपमा पाउनुहुन्छ है। अनि भोलिदेखि चाहिँ हजुरहरूले जुन नाममा रेजिस्टर गर्नुभएको थियो त्यही नाम चाहिँ आफ्नो जुममा हालेर मात्र एन्टर गर्नु होला है, किनभने नाम मिलेन भने हाम्रो मोडरेटरहरूले फेरि तपाईँलाई क्लासमा छिर्न नदेला है। सो त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले आफ्नै आफ्नै नाम जुन चाहिँ रेजिस्टर हुनुभएको छ त्यसमा चाहिँ गर्नु होला। केही इस्यु परिहाल्यो भने हाम्रो कस्टमर केयरहरू पनि छँदैछन्, अनि इमेल पनि छ, फेसबुक, इन्स्टाग्राम जहाँ पनि मेसेज गर्नुभयो भने कसैले कसैले तपाईँलाई रिप्लाई चाहिँ गर्नुहुन्छ है। सो यो चाहिँ बेसिक कुरा भयो। अब सिधै क्लासको स्ट्रक्चरतिर जाउँ है। अब हामी चाहिँ एकदम यो एकदमै फाल्तुवाला कुराहरू चाहिँ धेरै गर्दा कोर्स हो भने हामी एज अ इन्भेस्टर हो। सेयर मार्केटमा इन्भेस्टर र ट्रेडर भनेको दुईवटा डिफ्रेन्ट हुन्छ। यो चाहिँ मोर अफ इन्भेस्टर हो। इन्भेस्टर भनेको चाहिँ जसको अर्को साइड बाई साइड केही काम छ, कोही पढिरहेछौँ, कोही काम गरिरहेछौँ, कोही बिजनेस गरिरहेछौँ, कोही अरू डिफ्रेन्ट चिजमा पनि लागिरहेछौँ, जसलाई चाहिँ मार्केट जतिखेर पनि हेरिराख्नु पर्ने चाहिँ जरुरत छैन। तर एउटा डेटा हेर्नुहुन्छ भने पनि के हो भने नि, सेयर मार्केट सबैजनाले एकदम जोखिम जोखिम हुन्छ यहाँ त्यहाँ भनेर भन्छ नि होइन। तर एक्चुअली भन्नुपर्दाखेरि 95% अफ the investment गर्ने मान्छेले चाहिँ जहिले पनि सेयर मार्केटबाट कमाएका हुन्छन् र 95% अफ ट्रेड गर्ने मान्छेले चाहिँ जहिले पनि गुमाएका हुन्छन्। हामी चाहिँ 95% अफ इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ स्किल्सहरू के के चाहिन्छ, कुन हिसाबले चाहिँ मार्केटलाई हेर्ने हो, कुन हिसाबले चाहिँ स्टक्सलाई हेर्ने हो, कहिले कहिले हेर्ने हो। वर्षमा जम्मा तपाईँको यो फन्डामेन्टल एनालाइसिस गर्नुहुन्छ भने वर्षमा हार्डली भयो भने तपाईँको 8 या 10 दिन मात्र तपाईँले मार्केटलाई हेरेपुग्छ, त्योभन्दा बढी पनि हेर्नु पर्दैन। पहिला गरेको डिसिजनलाई अर्को वर्ष या अर्को हरेक क्वार्टरमा यसो रिभ्यू मात्र गर्ने हो। सो त्यसले गर्दा के हुन्छ भने आफ्नो जे काम छ हामीले त्यो काम मजाले ढुक्कले फुल फोकसका साथ गर्न पाउँछौँ क्या। यो चाहिँ हाम्रो साइड इन्कम जस्तो हुन्छ र यो साइड इन्कम चाहिँ फेरि कहिलेकाहीँ यस्तरी बढ्छ होइन, तपाईँको रेगुलर इन्कम भन्दा पनि एकदमै राम्ररी बढेर चाहिँ यसले चाहिँ धेरै लाभहरू दिन सक्छ है त। सो अब let's get right into the course है त। सो यो लाइन कतिजनालाई चाहिँ थाहा छ? च्याट त हाम्रो पैसासँग रिलेटेड माइन्डसेटलाई चाहिँ सही गर्नुपर्छ। तपाईँले इन्भेस्ट किन गर्ने त भन्दाखेरि एउटा त पैसाको वेल्थ जेनेरेट गर्नको लागि पनि त गर्ने हो नि। तपाईँको माइन्डसेटै रङ भयो भने या तपाईँले पैसालाई मलाई म्याटरै गर्दैन पैसा भन्न थाल्नुभयो भने you will not be a good investor, simple as that. तपाईँहरू जतिजना पनि अहिले क्लास लिइराख्नु भएको छ, you're here because तपाईँलाई आफ्नो लाइफस्टाइल चाहिँ वृद्धि गर्नु छ, तपाईँलाई आफ्नो वेल्थ चाहिँ मल्टिप्लाई गर्नु छ र त्यसको लागि सबैभन्दा फर्स्ट चिज भनेको हाम्रो मानसिकतामा काम गर्नुपर्छ है। सेयर मार्केट भनेको चाहिँ एकदमै नै जसले इमोसन कन्ट्रोल गर्न सक्यो, जसले आफ्नो माइन्डसेटलाई कन्ट्रोल गर्न सक्यो, उसले कमाउँछ क्या यहाँबाट। सो फर्स्ट थिङ त don't hate money.
पैसा कमाउने मान्छेलाई पनि हेट नगर्नुहोस्, धनी मान्छेलाई पनि हेट नगर्नुहोस्, पैसालाई पनि हेट नगर्नुहोस्। सबैजनाले नराम्रै काम गरेर पैसा कमाउने होइन। हाम्रो समाजमा के छ भने कोही धनी भयो भने पक्कै यसले केही गलत काम गरेर धनी भयो हो भन्छ होइन, एकदम ठुलो घर छ भने पक्कै यसले कतिलाई लुटेर चाहिँ यो घर बनाएको हो भनेर भन्छ। तर हामी सबैलाई पैसा चाहिन्छ। धेरै मान्छेले सही तरिकाले पनि पैसा कमाएको हुन्छ, धेरै मान्छेले बुद्धि चलाएर पनि पैसा कमाएको हुन्छ। सो हामीले पैसालाई चाहिँ हेट गर्नु हुँदैन। You should not hate money and you should not hate rich people, you should learn from them है। पैसा कमाउने राम्रो तरिका पनि हुन्छ। सो राम्रो मान्छे हो कि नराम्रो मान्छे हो भनेर चाहिँ थाहा पाएर मात्र पैसा कमाउने मान्छेलाई चाहिँ रेस्पेक्ट पनि दिनुपर्छ, उहाँहरूसँग धेरै कुरा सिक्नु पनि पर्छ, because पैसा does matter in everyone's life है। सो हाम्रो क्लासको सुरुवात पनि यही लाइनबाट गरेँ। स्कुलमा पनि मैले पनि पढेको यो चिज हो होइन, त्यतिखेर खुब मजा पनि लाग्थ्यो, अहिले पनि हेर्दाखेरि आनन्द त लाग्छ, तर अहिले आएर त्यति प्र्याक्टिकल चाहिँ मलाई लाग्दैन यो कुरा है। अब पैसा हामी इन्भेस्ट किन गर्ने? पैसा कमायो के अरे मजाले लाएर एउटा काम गऱ्यो अनि पैसा आइरहेको हुन्छ, पैसा आएर हाम्रो आफ्नो खर्चहरू धानिरहेको हुन्छ हामीले, अनि इन्भेस्ट किन गर्नु पऱ्यो त? किन यत्रो नाना थरी दुःख गरेर चाहिँ डिफ्रेन्ट कोर्सेसहरू गरेर कहाँ लगानी गर्ने भनेर सोचेर यत्रो डिसिजन गरेर अनि त्यसपछि अझ जोखिम लिएर आफूले कमाएको पैसा चाहिँ राखेर अनि अरू ठुलो ठुलो हेरेर होइन यो कहिले बढ्छ भनेर यो तनाव किन लिने? जे कमाएको छ त्यसमा त चुप लाएर बसे भइहाल्यो नि, किन इन्भेस्ट गर्नु पऱ्यो? अहिले पनि कमाइरहेको छ, पछि पनि कमाइन्छ, केही न केही गरेर कमाइन्छ, कमाएर मात्र पुग्ने रहेछ भने त इन्भेस्ट किन गर्नु पऱ्यो? यत्रो टाउको दुखाइ किन लिने? Why do you think we should invest भन्नु त? हामीले लगानी चाहिँ किन गर्नु पऱ्यो? खुर्क लाएर आफ्नो लाइफस्टाइल मात्र मेन्टेन गरेर बसे पुगेन? तपाईँले महिनाको 30-40 हजार कमाउनुहुन्छ अरे, तपाईँले अब भनौँ न त्यही 30-40 हजारमा आफ्नो जिन्दगी पनि बाँच्नुहुन्छ भने इन्भेस्ट किन गर्ने? सोच्नुहोस् त। कसैले फाइनेन्सियल फ्रिडम भन्नुभयो, in order to grow our wealth भन्नुभयो। फाइनेन्सियली फ्री भनेको चाहिँ के हो? टु बी फाइनेन्सियली फ्री भनेको चाहिँ के हो? जे मलाई त्यही किन्न पाउने भनेको फाइनेन्सियल फ्री हो। सुभाषजी, smart we have watched your compounding video रे, to improve quality of life भन्नुहुन्छ। गुड गुड, ठिक छ। Okay, so point by point भन्छु है त म। फर्स्ट थिङ, हामी किन इन्भेस्ट गर्नुपर्छ त भन्दाखेरि फर्स्ट थिङ भनेको सधैँ सधैँ त काम गर्न सकिँदैन, हामी बिरामी पर्छौँ, हामी केही होला, घरमा कसैलाई केही पर्ला, चाडबाड आउला, अनि नकमाएको बेलामा चाहिँ हामीसँग पैसा नहुन थाल्यो भने त हामीले के गर्ने? जब काम गर्यो त्यतिखेर मात्र पैसा आयो, जुन दिन एक दिन काम गर्नु भने पैसा आएन, पैसा नआउने बित्तिकै आफ्नो लाइफस्टाइल मेन्टेन गर्न सकेन होइन। शङ्करजी के भयो, साउन्ड आएन? साउन्ड आएको छैन भने अब के उहाँको सायद मोबाइलबाट लगइन गर्नुभएको छ होला, त्यहाँ चाहिँ कनेक्ट विथ अडियो भनेर गर्नुपर्छ, त्यो एकचोटि भनिदिउँ न है। सो फर्स्ट थिङ भनेको पैसाले चाहिँ हाम्रो लागि काम गर्नु पऱ्यो क्या, अनि मात्र वेल्दी भइन्छ। जहिले पनि हामी मात्र काम गरिरहेको, पैसाको लागि मात्र काम गरिरह्यो भने त हामी पैसाको स्लेभ भइहाल्यो नि होइन, हामी एकदम दास भइहाल्यो नि पैसाको। उसको लागि मात्र हामीले काम गरेपछि पैसा पायो, काम नगरेपछि पैसा नपायो भने त तपाईँले कहिले बिदा लिन पाउनु भएन, तपाईँ कहिले बिरामी हुन पाउनु भएन, तपाईँले कुनै पनि फ्यामिली फङ्सन या सोसियल फङ्सनहरू एटेन्ड गर्न पाउनु भएन, because तपाईँ नजाने बित्तिकै तपाईँको पैसा आउँदैन, अनि त्यो पैसा नआइसकेपछि तपाईँको लाइफस्टाइल मेन्टेन हुँदैन। सो त्यसको लागि पनि तपाईँले कमाएको पैसाले चाहिँ तपाईँ सुतिरहेको बेलामा पनि काम गर्नु पऱ्यो क्या, त्यसको लागि हामीले इन्भेस्ट गर्नुपर्छ। तपाईँले गरेको इन्भेस्टमेन्ट चाहिँ तपाईँले काम नगरेको दिन पनि ऊ काम गरिरहेको छ। That is why you should invest, point number 1 है। पोइन्ट नम्बर 2 भनेको to achieve financial freedom and build wealth. पैसा कमाउनु र वेल्थ बिल्ड गर्नु भनेको एकदम अलग अलग कुरा हो। पैसा कमाएर तपाईँले आफ्नो लाइफस्टाइल मात्र मेन्टेन गर्नु र वेल्दी बन्नु भनेको अलग अलग कुरा हो। वेल्दी बन्नु भनेको चाहिँ तपाईँको सम्पत्ति चाहिँ डबल ट्रेबल चौबल बढ्दै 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 जानु, सो that तपाईँ आज सानो घरमा हुनुहुन्छ भने भोलिको दिनमा ठुलो घरमा हुनुहोस्। तपाईँ अहिले साइकल चढिराख्नु भएको छ भने मोटरसाइकल किन्नको लागि पनि 10तिर नसोच्नु परोस्, मोटरसाइकल चढिराख्नु भएको छ भने गाडी किन्नको लागि होस्, गाडी चढिराख्नु भएको छ भने मेबी प्लेन किन्नको लागि होस् होइन। सो यसले चाहिँ तपाईँको आफ्नो लाइफस्टाइल, स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ अपग्रेड गर्दै लिएर जानु छ सोसाइटीमा भने तपाईँले आफ्नो वेल्थ चाहिँ बिल्ड गर्नुपर्छ। अहिले पो तपाईँ हुनुहुन्छ, तपाईँको आफ्नो फ्यामिली भइसकेपछि तपाईँमा डिपेन्डेन्ट मान्छेहरू हुन्छ, तपाईँको खर्च बढ्दै जान्छ, तर इन्कम सानो भयो खर्च बढी भयो भने if you are not wealthy तपाईँलाई गाह्रो पर्छ लाइफमा। That is why you should build your wealth है। त्यसको लागि पनि हामीले चाहिँ इन्भेस्ट गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ यो इन्फ्लेसन, यो चाहिँ one of the major important point हो। यो चाहिँ के भने महँगाइ क्या, अहिले हामीले फिल गरिरहेको छौँ नि, हरेक सामान महँगो छ, दुधदेखि लिएर पेट्रोलदेखि लिएर एभ्रिथिङ सबै महँगो छ। आज 100 रुपियाँमा पाउने चिज एक वर्षमा हामीले 100 रुपियाँमा पाउन सक्छौँ होला त? च्याटमा एन्सरहरू पाउन। आज तपाईँलाई एउटा केही पनि चिज किन्नु पर्यो 100 रुपियाँ भने त्यसको एक वर्षपछि पनि 100 रुपियाँ नै हुन्छ त? हुँदैन नि होइन। हो, त्यो नहुने भनेको के भने महँगाइ बढ्नु भनेको इन्फ्लेसन बढ्नु हो। नेपालको इन्फ्लेसन अहिले कति छ? कसलाई थाहा छ नेपालको इन्फ्लेसन अहिले कति छ? यस, हाराहारी 8%को हाराहारीमा छ, जुन चाहिँ अफिसियल डेटाले भन्छ होइन। तर हामीलाई फिल गरिरहेको इन्फ्लेसन चाहिँ झन्डै झन्डै 12-13% भन्दा बढी छ। एउटा चाहिँ अफिसियल डेटाले भन्ने इन्फ्लेसन भयो, एउटा चाहिँ हामीले फिल गर्ने कि हामीले आफूले हरेक दिन उपभोग गर्ने सामानहरू चाहिँ महँगो भयो भने हामीलाई बडै महँगाइ बढेछ भन्ने थाहा हुन्छ नि त होइन। सो त्यो चाहिँ झन्डै झन्डै 10%भन्दा माथि छ क्या। अब तपाईँले इन्भेस्ट गर्नु भएन, कमाएको पैसा लगेर खालि तपाईँले ब्याङ्कमा मात्र राखिरहनु भयो या घरमा थुपारिराख्नु भयो अरे, महिनामा पैसा आयो घरमा थुपार्नुभयो, फेरि अर्को महिनामा पैसा आयो घरमा थुपार्नुभयो होइन। त्यो पैसा घरमा थुपारिराख्नु भयो भने त तपाईँले आज जति त्यो पैसाले जे चिज किन्न सक्नुहुन्छ एक वर्षपछि त त्यो सामान त किन्नै सक्नुहुन्न। भनेपछि तपाईँलाई त कम्पल्सन पनि छ इन्भेस्ट गर्नुको लागि। यदि आफ्नो पैसाको भ्याल्यु चाहिँ महँगाइ सँगसँगै मात्र पनि लिएर जाने भने तपाईँले त जबरजस्ती भए पनि इन्भेस्ट गर्नु पऱ्यो, अथवा त्यो नगर्नु भयो भने त तपाईँसँग बसी बसी पैसा कुहिरहेछ भने जस्तो, तपाईँसँग बसी बसी पैसाको भ्याल्यु कम भइरहेछ। तपाईँले अहिले कमाएको 100 रुपियाँ एक वर्षपछि त्यो 100 रुपियाँको भ्याल्यु भइदिन्छ 80 रुपियाँ, 100 रुपियाँमा आउने सामानै आउँदैन, अनि तपाईँको स्ट्यान्डर्ड अफ लिभिङ पनि मेन्टेन भन्न सकेन, तपाईँले चाहिएको खानेकुरा पनि किन्न नसक्नु पर्ने हुनसक्छ त्यो भयो भने। So this is one of the biggest reason कि we should invest है। सो यसले चाहिँ के पनि गर्छ भने हामीले कति चाहिँ रिटर्न खोज्ने त भन्दाखेरि यो इन्फ्लेसनभन्दा बढीको रिटर्न खोज्ने हो क्या हामीले।
एउटा चिज चाहिँ धेरै कुराहरू म यो क्लास हुँदै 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 पनि भन्दै जान्छु होइन। हामीले आइडियल रिटर्न कति खोज्ने त भन्दाखेरि मान्छे ग्रिडी नभएसम्म न एकदमै ए म 30% कमाउँछु, 40% कमाउँछु, 50% कमाउँछु भनेर ग्रिडी नभए पनि आइडियल्ली तपाईँलाई कति चाहिँ पर्सेन्टेज ग्रोथ भयो भने पुग्छ भनेर भन्दाखेरि मलाई एटलिस्ट मेरो लगानीले चाहिँ महँगाईलाई चाहिँ बिट गरिदियोस्, मेरो पैसा चाहिँ भोलिको दिनमा जति हुनुपर्ने, जति पर्चेसिङ पावर हुनुपर्ने त्योभन्दा चाहिँ कम नभइदियोस् भन्ने चाहिँ एउटा माइन्डसेट हुनुपर्छ क्या फर्स्टमा। कसैले पनि सोध्यो अरे तपाईँलाई, तपाईँ जस्तै अहिले नेपाल बस्नु भएको छ भने नेपालको इन्फ्लेसन रेट हो, तपाईँ विदेशमा जानु भने विदेशको इन्फ्लेसन रेट हुन्छ, विदेशमा कतिको महँगाई बढिरहेछ होइन। सो त्यो अनुसारले आफ्नो टार्गेटेड रिटर्न चाहिँ एटलिस्ट योभन्दा तल चाहिँ मलाई हुँदैन है भनेर थाहा हुनु पऱ्यो क्या। माथि त जति आए पनि हुन्छ, तर तल चाहिँ योभन्दा तल चाहिँ मलाई चाहिँदैन, योभन्दा तल चाहिँ म गर्दिनँ नै भन्न पनि थाहा हुनु पऱ्यो क्या, कहाँ नगर्ने भन्ने पनि थाहा हुनुपर्छ। त्यो चाहिँ कसरी थाहा हुन्छ भने इन्फ्लेसनको रेटभन्दा पनि कम रिटर्न आइरहेछ भने त्यो ठाउँमा चाहिँ तपाईँले लगानी नगर्ने, इन्भेस्ट नगर्ने। इन्भेस्ट किन गर्ने भन्दाखेरि एउटा त आफ्नो पर्चेसिङ पावरलाई चाहिँ बढाइराख्नको लागि या इन्फ्लेसनलाई बिट गर्नको लागि चाहिँ तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ। अर्को भनेको ट्याक्स बेनिफिटको लागि पनि हेर्नुहोस्, हाम्रो नेपालमा भर्खरै नयाँ ट्याक्स सिस्टम आएको छ नि है। यदि तपाईँ 50 लाख रुपियाँभन्दा बढी कमाउनुहुन्छ भने तपाईँलाई कति पर्सेन्टेज ट्याक्स लाग्छ थाहा छ? कसैलाई थाहा छ? हो, 39% ट्याक्स तिर्नुपर्छ। तर त्यही कमाएको पैसालाई तपाईँले इन्भेस्ट गर्नुभयो, जस्तै मानौ सेयर मार्केटमा इन्भेस्ट गर्नुभयो अरे होइन, तपाईँले कमाइराख्दाखेरि नै सेयर मार्केटमा इन्भेस्ट गर्नुभयो अरे। अब सेयर मार्केटबाट जुन पैसा कमाउनुहुन्छ नि तपाईँले, रिटर्न आउँछ नि, त्यसमा कति पर्सेन्टेज ट्याक्स तिर्नुपर्छ थाहा छ? 5देखि 7.5%। यदि छोटो समयमा कमाउनु भएको छ भने 7.5%, एक वर्षभन्दा बढी तपाईँले लगानी गरेर कमाउनु भएको छ भने 7.5% मात्र तिरे पुग्छ, अरू केही तिर्नु पर्दैन। कहाँ 39%, कहाँ सात के अरे 7.5%। तपाईँले बिजनेसै गर्नु भएको छ भने पनि तपाईँले कति तिर्नुपर्छ? कुनै एउटा स्टार्टअप गर्नुभयो या कुनै एउटा तपाईँले सानो केही पसल ससल गर्नुभयो भने पनि नेपालको कानुन अनुसार चाहिँ तपाईँले कति तिर्नुपर्छ थाहा छ? 25% तिर्नुपर्छ हो, बिजनेसको 25% हो, त्यो पनि 39% भन्दा कम हो होइन त। त्यसैले पैसा चाहिँ आफूसँग राख्ने भन्दा पनि इन्भेस्ट गर्न चाहिँ बेटर हो क्या। बिजनेस गरेर पनि इन्भेस्ट हुनसक्छ, सेयर मार्केटमा लगाए पनि इन्भेस्ट हुनसक्छ, विभिन्न इन्भेस्टमेन्टको अहिले हामी फेरि कुरा गर्छौँ त्यहाँ। तर अहिले चाहिँ हामी किन इन्भेस्ट गर्ने त, हामीले किन मेहनत गर्ने त भन्ने बुझिरहेछौँ क्या। सो ट्याक्स बेनिफिट पाउनुको लागि पनि हामीले इन्भेस्ट चाहिँ गर्नुपर्छ है। र धेरैजनालाई चाहिँ पछिसम्म चाहिँ एकदम चिल लाइफ चाहिन्छ, बुढेसकालमा अलिकति रमाइलो घुमघाम गर्ने हो, पैसालाई चाहिँ वरि नगर्ने हो, परिवारलाई पनि ठ्याक्कै एउटा ठाउँमा राखेर अनि आफ्नो पनि लाइफ चाहिँ रिटायरमेन्ट लाइफ चाहिँ एकदम राम्ररी बाँच्ने हो भने चाहिँ अहिलेदेखि नै तपाईँले इन्भेस्ट गर्नुपर्छ, त्यो नगरेसम्म चाहिँ हुँदैन है। सो किन इन्भेस्ट गर्ने भनेर चाहिँ बुझ्नुभयो होला होइन। अब कुरा गरौँ कुन कुन बुक्सले चाहिँ तपाईँको यो इन्भेस्टमेन्टवाला साइकोलोजीलाई चाहिँ अलिकति राम्रो गर्छ भनेर। यो सायद तपाईँले नोट डाउन गर्नुभयो पनि हुन्छ होइन। यो एकदम बेसिकदेखि ठिक्क ठिक्कसम्मको बुकहरू हो, यो जसले पनि पढ्न सक्छ, सिम्पल छ, रमाइलो छ, बोर पनि लाग्दैन, कम्प्लिकेटेड पनि छैन। So Rich Dad Poor Dad, Psychology of Money, The Richest Man in Babylon, Think and Grow Rich अनि मिलियनियर नेक्स्ट डोर, यतिवटा बुक चाहिँ तपाईँले यो हाराहारी यो वर्षभरिमा चाहिँ पढ्ने एकचोटि एउटा टार्गेट राख्नु न। यो बुकहरूले पनि धेरै नलेज दिन्छ तपाईँलाई है। सो यो चाहिँ इन्भेस्टमेन्टको कुरा भयो। अब अर्को, हामीले इन्भेस्ट त गर्ने भन्यौँ, नेपालमा चाहिँ हामीले कहाँ कहाँ इन्भेस्ट गर्न सक्छौँ त भन्दाखेरि कहाँ कहाँ छ होला? ल तपाईँहरूले एकचोटि सट्ट च्याटमा भन्नु त। इन्टेलिजेन्ट इन्भेस्टर अलिकति कम्प्लेक्स छ त्यो बुक, अहिले बिगिनर्सहरूको लागि हुँदैन है। इन्भेस्टिङ अप्सन नेपालमा कहाँ कहाँ छ, कहाँ कहाँ इन्भेस्ट गर्न सकिन्छ? Land, real estate, stock market, okay, gold, business, जग्गा दलाली, रियल इस्टेट भने त्यही हो। अरू सबैले real estate, stock market, gold भन्नुभएको छ, अरू केही छ? इन्सुरेन्स भनेको इन्भेस्टमेन्ट होइन, सिप र स्टक मार्केट एउटै हो, रेन्ट भनेको रियल इस्टेटै हो, कमोडिटी भनेको गोल्डै भनौँ न। Okay, so one by one हेर्दै जाउँ है त। गोल्ड र प्रिसियस जेम्स, अहिले एकदम गोल्डको प्राइस बढिरहेको छ होइन। हाम्रो एकदम पुरानो पुरानो जे होस् हजुरबा हजुरआमा ड्याड ममलाई चाहिँ सबैभन्दा बेस्ट इन्भेस्टमेन्ट अप्सन चाहिँ गोल्ड लाग्छ, because it's pretty safe अनि हाइली लिक्विड। हाइली लिक्विड भनेको तुरन्तको तुरन्तै आजको भोलि नै क्यासमा कन्भर्ट गर्न सक्ने खालको चिजलाई चाहिँ हामी लिक्विड भन्छौँ है फाइनेन्सियल टर्म्समा। लिक्विडिटी भन्यो भने या लिक्विड एसेट भन्यो भने चाहिँ के भन्ने हो भने तुरन्तै आजको भोलि नै क्यासमा कन्भर्ट हुन सक्ने, मार्केटमा गयो बेच्ने बित्तिकै पैसा हातमा आइहाल्ने चिजलाई चाहिँ हामी लिक्विड भन्छौँ है। सो गोल्ड र प्रिसियस जेम्स भनौँ, सिल्भर भनौँ होइन, अनि विभिन्न अरूको अर्नामेन्ट्सहरू भनौँ, डायमन्ड्सहरू भनौँ होइन, त्यो पनि एउटा इन्भेस्टिङको अप्सन हो नेपालमा है, सबैभन्दा पुरानो र पुर्ख्यौली र धेरैले गर्ने। त्यसपछि भनेको अर्को फिक्स डिपोजिटमा है। यो स्लाइड सेयर गर्छु, तपाईँहरूले पछि पाउनुहुन्छ त्यो बुकहरूको नाम के हो भनेर, त्यसमा धेरै चिन्ता नलिराख्नु न है, focus on the class. So अर्को भनेको चाहिँ फिक्स डिपोजिट हो। फिक्स डिपोजिट भनेको हरेक ब्याङ्कमा चाहिँ एकदम निर्धक्क साथ, जुन चाहिँ अस्ति अस्ति एकदमै फिक्स डिपोजिटको रेट पनि बढेको थियो, 11%, 11.5%सम्म दिएको थियो होइन। सो त्यहाँ पनि एउटा इन्भेस्ट गर्न सक्ने चाहिँ, जसलाई चाहिँ रिस्क लिन मन लाग्दैन, जसलाई चाहिँ के अरे म चाहिँ एकदम रिस्क फ्री बस्छु, अलिकति बुढेसकाल भइसकेपछि मान्छेहरूले धेरै रिस्क लिँदैन कि आफूसँग भएको पैसालाई चाहिँ इन्फ्लेसनलाई बिट गर्नु पऱ्यो, तर अलिकति मात्र पनि मलाई लगानी भए पुग्छ, मलाई धेरै जोखिम चाहिँदैन भन्नेहरूको लागि चाहिँ फिक्स डिपोजिट एकदमै राम्रो है। तर हामी एकदम यङ छौँ, कमाउन सक्छौँ, रिस्क लिन सक्छौँ भने चाहिँ फिक्स डिपोजिट अहिलेको लागि हाम्रो लागि चाहिँ राम्रो अप्सन होइन, because we have to take risk र फिक्स डिपोजिटभन्दा राम्रो चाहिँ रिटर्न हामीले ल्याउन सक्छौँ रिस्क लिएर है। त्यसपछि अर्को भनेको साथीभाइलाई दिने क्या पैसा, त्यो पनि इन्भेस्टिङ त हो नि, मान्छेहरूलाई दिने क्या, मिटर ब्याजी। मिटर ब्याजी पनि एउटा लेन्डिङ टु पिपल पनि एउटा एकदमै तपाईँको के अरे इन्भेस्टमेन्टको अप्सनै हो, तर मिटर ब्याजी चाहिँ नहुनु होला होइन। तर जेनरली यो चाहिँ लाइफमा हाम्रो एकदमै नै चल्ने, कोही चिनेको मान्छे या नचिनेको मान्छेले साथीभाइलाई चाहिँ ल यति ब्याजमा चाहिँ देऊ न त मलाई यति पैसा भनेर, यो एकदमै नर्मल डे टु डे लाइफमा हुने चिज हो है। त्यो पनि एउटा इन्भेस्टिङै अप्सन हो, किनभने त्यहाँबाट पनि तपाईँलाई आर्जन त हुन्छ नि त होइन।
त्यसपछि अर्को भनेको सेयर मार्केट, जहाँ चाहिँ तपाईँको स्टक्स पऱ्यो, म्युचुअल फन्ड्स पऱ्यो, एसआइपी पऱ्यो होइन, स्टक मार्केटको विभिन्न इन्स्ट्रुमेन्टहरू यहीँ परिहाल्यो। सो यसमा पनि हामीले इन्भेस्ट गर्न सक्छौँ है। त्यसपछि अर्को भनेको घर जग्गा, अघि त्यहाँ जग्गा दलाली भन्दै हुनुहुन्थ्यो नि, हो त्यही हो, रियल इस्टेट, ल्यान्ड, बिल्डिङ होइन, कमर्सियल बिल्डिङहरू, जग्गाहरू, यही हो रियल इस्टेट भनेपछि सबै आयो त्यसमा है। त्यसपछि अर्को भनेको कहाँ इन्भेस्ट गर्न सकिन्छ भन्दा बिजनेस गर्न सकिन्छ, सानो ठुलो होइन, किराना पसलदेखि ठुलो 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 कर्पोरेसन, फ्याक्ट्रीहरू सबै गर्न सकिन्छ। सो त्यो पनि एउटा इन्भेस्टमेन्ट अप्सन हो है। त्यसपछि अर्को भनेको जुन चाहिँ नेपालमा इलिगल छ तर नेपाल बाहिर चाहिँ लिगल छ, नेटवर्किङ बिजनेस र क्रिप्टोहरू है, यो पनि इन्भेस्टमेन्टको अपर्च्युनिटी हो, यो पनि इन्भेस्टमेन्टको अप्सन हो। त्यसपछि भनेको अर्को गाडी किन्ने, गाडी किनेर भाडा लगाउने है, आफ्नोलाई किन्यो भने इन्भेस्टमेन्ट मान्न मिलेन, तर रेन्टल चाहिँ बिजनेसहरू गऱ्यो भने चाहिँ भेहिकल्सहरू पनि एउटा चाहिँ तपाईँको के अरे इन्भेस्टमेन्ट अप्सन हो। नेटवर्किङ बिजनेस भनेको चाहिँ कस्तो हो भने पहिला पहिला हुन्थ्यो कि तपाईँले 10जना मान्छेलाई त्यो बिजनेसमा लिएर आउनुभयो भने तपाईँले यति कमिसन पाउनुहुन्छ, अनि त्यो 10जनाले अर्को 10जनालाई लिएर आयो भने पनि तपाईँले बसी बसी पनि त्यो अरू अरू मान्छेहरू तपाईँ त्यो प्रोग्राममा जोइन हुँदै गयो भने चाहिँ तपाईँले त्यसबाट सर्टेन सर्टेन पर्सेन्टेज पाइराख्नुहुन्छ क्या। सो त्यस्तोलाई चाहिँ नेटवर्किङ बिजनेस भन्छ। जस्तो त्यो नेटवर्किङ बिजनेस अहिले नेपालमा पनि त्यो इलिगल वेमै छन् छन चाहिँ होइन, विदेशको कहिले के भनेको छ कहिले के भनेको छ, डिफ्रेन्ट डिफ्रेन्ट नामहरूबाट आइरहन्छ, त्यस्तोबाट चाहिँ अलिकति टाढा बस्ने कि है, त्यस्तोलाई चाहिँ नेटवर्किङ बिजनेस भन्छ। नेपालमा चाहिँ अहिले यो लिगल छैन, पहिला नै लिगल थियो, अनि धेरैवटा चाहिँ इस्युजहरू, धेरैवटा चाहिँ केसहरू परेर चाहिँ यो चाहिँ ब्यान भएको छ क्या है, धेरैजना फसेका छन् त्यसमा, त्यसरी त्यसलाई चाहिँ नेटवर्किङ बिजनेस भन्छ। सो यसरी चाहिँ अहिले नेपालमा यसो हेर्ने हो भने नेटवर्किङ बिजनेस र क्रिप्टो बाहेक चाहिँ इन्भेस्टिङ अप्सन्सहरू यतिवटा देखिन्छ है। तर यो सबै गर्नु अगाडि insurance agent also one of the networking business Nepal, त्यो चाहिँ अलिकति स्ट्रक्चर्ड वेमा छ, त्यसलाई हुन दिनुहोस्, अहिले इन्सुरेन्सको कुरा नगरौँ है। यो स्ट्रक्चर त्यसलाई बिजनेसै भन्न मिलिहाल्यो नि, इन्सुरेन्सको बिजनेसै हो नि, बिजनेस बिग स्मलमा परिहाल्यो है। यो मध्येमा हामीले कहाँ इन्भेस्टमेन्ट गर्ने त भन्दाखेरि यसको छुट्याउने क्राइटेरिया चाहिँ सिम्पल छ क्या, दुईवटा मात्र क्राइटेरिया छ, कस्तोमा इन्भेस्ट गर्दाखेरि बेटर हुन्छ त भनेर है। एउटा के हुनु पऱ्यो, इन्भेस्टमेन्ट भनेपछि सावा, यस्तो इन्भेस्टमेन्ट गर्नु पऱ्यो कि जहाँ चाहिँ सावा पनि बढोस् र बढ्दा बढ्दै हामीलाई केही न केही क्यास फ्लो पनि आइरहोस्, त्यस्तो खालको इन्भेस्टमेन्ट गऱ्यो भने मात्र स्मार्ट भयो। यस्तो इन्भेस्टमेन्ट सकेसम्म चाहिँ त्यस्तो नगर्ने जुनमा चाहिँ सावा बढ्दै बढ्दैन, एउटै एमाउन्ट भइरहेको छ, खालि रिकरिङ इन्कम मात्र आउँछ है। रिकरिङ इन्कम भनेको बारम्बार आइराख्ने, रिअकरिङ फेरि पनि अकर भइराख्ने इन्कम है। प्रिन्सिपल अप्रिसिएसन भनेको चाहिँ सावा बढ्ने, जस्तै सुन किन्नु भयो भने सावा बढ्न सक्छ, सक्छ नि होइन। आज 100 रुपियाँको सुन किन्नु भएको छ, त्यसको प्राइस बढेर गएर 110 120 पनि पुग्न सक्छ, भनेपछि सुनको चाहिँ सावा बढ्दो रहेछ। तर सुन किन्नु भयो भने त्यसले टाइम टाइममा तपाईँलाई पैसा दिइरहेको छ केही गरेर, हरेक महिना म सुन के अरे 1 लाख रुपियाँको सुन किन्छु नि, हरेक महिना 10-10 हजार सुन मसँग किनेकोले मसँग पैसा आउला या हरेक वर्ष आउला? आउँदैन नि होइन। सो रिकरिङ इन्कम आउँदैन सुनबाट। फिक्स डिपोजिटमा तपाईँले 10 लाख रुपियाँ फिक्स डिपोजिटमा हालिदिनु भयो अरे, त्यो 10 लाख बढेर 12 लाख 14 लाख हुन सक्ने चान्स छ फिक्स डिपोजिटमा। सामा त चेन्ज हुँदैन नि त, तर यसबाट 3-3 महिनामा तपाईँलाई ब्याज आउँछ है। त्यो चाहिँ रिकरिङ इन्कम भन्यो, हरेक महिना आउँछ, तर ब्याङ्कले तपाईँलाई 3-3 महिनामा हालिदिन्छ फिक्स डिपोजिटमा होइन। सो सामा चाहिँ बढ्दैन तर ब्याज आइरहेको छ, केही न केही पैसा आइरहेको छ। मान्छेलाई दिनुभयो अरे, मान्छेलाई दिँदाखेरि ल म आज तँलाई 1 लाख रुपियाँ दिन्छु, त मलाई 2 लाख पनि दिएँ, अनि महिना महिना मलाई 10-10 हजार पनि दिएँ भनेर मान्छ? मान्दैन नि होइन। मिटर ब्याजको कुरा नगरौँ है। सो लेन्डिङ अफ पिपलमा पनि प्रिन्सिपल बढ्दैन तर रिकरिङ इन्कम आउँछ, ब्याज चाहिँ आइरहेको छ है। अब सेयर मार्केटको कुरा गरौँ। सेयर मार्केटमा यो दुइटै चिज पोसिबल छ। तपाईँले आज 100 रुपियाँको सेयर किन्नुभयो भने त्यो सेयरको भ्यालु 200 पनि पुग्न सक्छ नि होइन। ओके, सो प्रिन्सिपल त हुनसक्छ। त्यो 200 रुपियाँले किनेको सेयरले तपाईँलाई हरेक वर्ष बोनस या डिभिडेन्ड पनि दिन सक्छ नि होइन। भनेपछि त्यो पनि आउने भयो। भनेपछि ए ल ठिक छ, यसले चाहिँ दुइटै आउँदो रहेछ। अब घर जग्गाको कुरा किनौँ, के अरे घर जग्गाको कुरा गरौँ। घर जग्गाले आज किनेको घरको भ्यालु बढ्न सक्छ? तपाईँले कुनै घर किन्नु भयो बढ्न सक्छ नि होइन। सो भ्यालु बढ्न सक्छ, प्रिन्सिपल सामा पनि बढ्न सक्छ। त्यसले टाइम टाइममा पैसा पनि दिन सक्छ, सक्छ नि होइन। त्यो कसैलाई तपाईँले भाडामा दिनुभयो भने रेन्टल आयो नि त। सो यसले पनि दुइटै दिन सक्दो रहेछ। अब व्यापारको कुरा गरौँ, ठुलो र व्यापार, ठुलो र सानो व्यापारले व्यापारमा आज 1 लाख रुपियाँ हाल्यो भने भोलिको दिनमा धेरै ठुलो अमाउन्ट पनि फर्केर पनि आउन सक्छ नि होइन। तर अलिक टाइम लाग्छ, किनभने सानोबाट ठुलो बनाउनु पऱ्यो, ठुलोबाट फेरि अरू ठुलो बनाउनु पऱ्यो। सो यो पनि हुनसक्छ र यसबाट टाइम टाइममा इन्कम पनि आउन सक्छ है। अब नेटवर्किङ बिजनेस र क्रिप्टो अहिले इलिगल छ, यसलाई कुरै नगरौँ, नत्र फेरि अहिले 1xBetमा सबैलाई समातेको जस्तै मलाई पनि यहाँ क्लासमा इलिगल कुरा सिकायो भनेर मलाई पनि समातेर लिएर जान्छ, यसको कुरै नगरौँ है। अनि अब भेहिकल, सो तपाईँले गाडी किन्नुभयो अरे, 50 लाखको गाडी किन्नुभयो अरे, भोलिको दिनमा 60 लाखको हुन्छ। इभी किन्नुभयो भने चाहिँ नेपालमा चाहिँ हुन्छ है, ट्याक्स बढाइदियो भने टक्क लाएर एकै दिनमा आज किनेको भोलिपल्ट हुन्छ। तर जेनरली भेहिकलमा आज किनेपछि डेप्रिसिएसन हुन्छ, भ्याल्यु घट्छ, सेकेन्ड ह्यान्ड हुन्छ, तपाईँले बेच्न जानुभयो भने तपाईँले त्योभन्दा कममा पाउनुहुन्छ होइन। तर यसबाट रिकरिङ इन्कम हुन्छ। भनेपछि यदि हामीलाई प्रिन्सिपल एप्रिसिएसन पनि चाहिने हो र रिकरिङ पनि चाहिने हो भने अब हामीसँग कतिवटा ठाउँ भयो त इन्भेस्ट गर्नको लागि? अप्सन हेर्नु त, एउटा, दुईवटा, तिनवटा, तिनवटा मात्र भयो हामीसँग। सो यो तिनवटामा चाहिँ हामीले सक्दो इन्भेस्ट गर्ने खालको चाहिँ माइन्डसेट बनाउनुपर्छ। This will be a smart move. अनि मात्र हामीले लगाएको पैसा पनि माथि जान सक्ने चान्सेस हुन्छ, अनि हामीलाई टाइम टाइममा पनि केही पैसा आउन सक्ने चाहिँ हामीले प्रोबेबिलिटी क्लियर गर्छौँ है। भेहिकलको कन्टेक्समा what about old and vintage car सरले? त्यो भिन्टेज कारको क्यापिटल एप्रिसिएसन भयो भने पनि तपाईँलाई रिकरिङ इन्कम आइराख्दैन नि त। सो दुइटै आउने चाहिँ खोजिरहेको क्या हामीले है। सो यसरी चाहिँ हामीले आफ्नो इन्भेस्टमेन्ट गर्नेको लागि चाहिँ दिमागमा राखेर यसरी प्लान गर्न सकिन्छ। सो इन्भेस्टमेन्ट किन गर्ने भयो, इन्भेस्टमेन्ट कहाँ गर्ने भनेर भयो। अब हाम्रो माइन्डसेटको कुरा गरौँ है त। सो हामीले धेरै अगाडिदेखि सानोदेखि नै पढ्दै आएको होइन कि इन्कम माइनस एक्सपेन्स भनेको सेभिङ्स हो भनेर होइन। यो इन्कम माइनस एक्सपेन्स भनेको सेभिङ्स हो। तर आजकल चाहिँ यस्तो गरियो भने चाहिँ केही पनि बाँकी रहँदैन। अब यो income minus savings is equal to expenses हुनुपर्छ।
अहिले चाहिँ आएर पहिला सुरु इन्कम आउने बित्तिकै सेभिङ्स गरेर एक्सपेन्सेस हुनुपर्छ भनेर भन्छ होइन। यो कतिको ट्रु हो कि योभन्दा अरू केही डिफ्रेन्ट फर्मुला छ? 100% ट्रु हो अहिले? ओके, यो ट्रु नै हो, तर एउटा माइनर चेन्ज, यो सेभिङ्स गरेकोलाई के गर्ने त? अघिदेखि हामीले कुरा गरिरहेको थियौँ इन्भेस्टिङको लागि होइन। सो इन्कम माइनस सेभिङ्स भन्नुभन्दा पनि income minus investment should be your expenses भन्न पाइयो। Yes, to beat the inflation, प्रतीक्षाजी हो, you doing good now finally. So अब चाहिँ सुपर न्यू फर्मुला, यो स्क्रिनमा लेखेकोले मेरो ह्यान्डराइटिङ चाहिँ यस्तो हुन्छ है, मेरो ह्यान्डराइटिङ अलिकति राम्रो छ योभन्दा प्लिज। तर income minus investment should be your expenses भनेर यो चाहिँ अब तपाईँको नयाँ फर्मुला चाहिँ तपाईँले याद राख्नु पऱ्यो है। हामी इमर्जेन्सी फन्डतिर आउँछौँ अनुजी, वेट वेट, बिस्तारै पुग्छौँ त्यहाँ। सो इन्कम माइनस इन्भेस्ट गरेर चाहिँ एक्सपेन्सेस हुनुपर्ने हुन्छ है। सो यो एउटा माइन्डसेट चाहिँ जबसम्म तपाईँले चेन्ज गर्नुहुन्न तपाईँले चाहिँ कमाउन सक्नुहुन्न। पैसाले पैसा तान्छ भनेर थाहा छ नि होइन, पैसाले पैसा तान्छ, पैसा कमाउनको लागि पैसा चाहिन्छ पहिला सुरु। तपाईँसँग पैसै छैन भने तपाईँ धनी हुनै सक्नुहुन्न। सिम्पल कुरा हो, हेर्नुहोस् कतिलाई नरमाइलो लाग्ला होइन, तर तपाईँसँग पैसा छैन भने तपाईँ आजीवन गरिब हो। पैसाले पैसा तान्छ। तर हामी गरिब छौँ र हामीसँग पैसा छैन भने हामी कसरी धनी हुने त भन्दाखेरि हामीलाई पैसा चाहिन्छ, चाहिन्छ। त्यो पैसा कहाँबाट आउने त भन्दाखेरि सेभिङ्स गर्नु पऱ्यो क्या। क्यापिटल भन्ने त चाहियो नि त। जोसँग ड्याडी मम्मीले दिएका छन् या पुर्खौली सम्पत्ति छ उनीहरूको क्यापिटल भनेको त्यो भयो। जोसँग छैन भनेपछि जति पैसा हाम्रो जहाँबाट आउँछ त्यसमध्येमा हामीले बचाएनौँ भने हामी धनी हुनै सक्दैनौँ। र यो सेभिङ्स गर्नलाई चाहिँ हामीलाई सानोदेखि सिकाइँदैन, हामी नेपालीलाई चाहिँ झन् सिकाइँदैन। जति पैसा आउँछ त्यति नै खर्च हुन्छ या त्योभन्दा बढी खर्च हुन्छ झन् हाम्रो त। साथीसँग मागेर खर्च गरेर आउँछ अनि अर्को फेरि आउने बित्तिकै उसलाई तिरिरहेको हुन्छ, कहिले पुगिरहेको हुँदैन हामीलाई। किनभने यो सेभिङ्स भन्ने चिज चाहिँ हामीलाई सानोदेखि सिकाइएको हुँदैन। तर तपाईँलाई वेल्दी हुनु छ भने चाहिँ तपाईँलाई सेभिङ्सको कन्सेप्ट छैन भने चाहिँ तपाईँ आजीवन वेल्दी हुन सक्नुहुन्न। यो चाहिँ माइन्डसेटमा राख्नु होला है। पैसाले पैसा तान्छ, तर हामी स्टुडेन्ट छौँ, हामी भर्खर वर्किङ छौँ भने हामीले त्यो जुन पैसाले हामीलाई पैसा तान्ने हो त्यो पैसा चाहिँ के हो त भन्दाखेरि हाम्रो सेभिङ्स हो, त्यो बाहेक अर्को केही पनि होइन। सो फर्स्ट थिङ भनेको हामीले सेभिङ्स गर्नै पर्यो, क्यापिटल त चाहियो नि त के गर्नको लागि। So how can you have money भन्दा when you are young develop habits of savings, when you grow a little have more money then formula change हुन्छ, न्यू फर्मुलामा आउँछ। अनि कसरी चाहिँ हामीले सेभ गर्न सक्छौँ त? मलाई त कहिले पुग्दै पुग्दैन, आफ्नो लाइफस्टाइल मेन्टेन गर्न पुग्दैन, कसरी सेभिङ गर्ने त भन्दाखेरि आफ्नो लाइफस्टाइललाई घटाउने क्या अहिले, अब अरू उपाय नै छैन। तपाईँलाई एकदमै महँगो फोनै नचाहिन सक्छ, अलिकति सस्तो फोनमा काम चलाउने जबसम्म आफूसँग एउटा सब्सटेन्सियल इन्कम हुँदैन होइन। देश बाहिरै घुम्न जानु पऱ्यो भने देशभित्र घुम्नु पऱ्यो भने अलिकति लाइफस्टाइलमा चाहिँ सेक्रिफाइस गर्नुपर्छ if you want to have savings. र त्यही सानो सानो सेक्रिफाइसेसले तपाईँसँग थोरै भए पनि पुँजी हुन्छ क्या, अनि त्यही पुँजीले चाहिँ अर्को ठुलो पुँजीलाई तान्छ क्या। तर जबसम्म तपाईँसँग थोरै पुँजी पनि हुँदैन नि तपाईँ धनी बन्नै सक्दैन क्या। तपाईँको जिन्दगी नै जहिले आउँछ खर्च हुन्छ सकियो। Use your savings money as seed money and grow along with it है। सो यो नगरेसम्म केही पनि हुँदै हुँदैन। सो कसरी हुन्छ तपाईँले चाहिँ पैसा बचाउने चाहिँ उपाय गर्नुपर्ने हुन्छ। त्यसपछि हामी कुरा गरौँ, अब हामीलाई धेरै सिकाइएको चाहिँ हुँदैन, तर माइन्डसेट सही भएन भने हामीले कहिले पैसा कमाउनै सकिँदैन होइन। अब यो पर्सनल फाइनेन्स म्यानेजमेन्ट पनि एकदमै जरुरी छ। यो म्यानेज गर्न सक्नु भएन भने तपाईँले इन्भेस्टमेन्टै गर्न सक्नुहुन्न। फर्स्ट थिङ भनेको if you cannot invest before planning your personal finance well है। सो एउटा चिज चाहिँ जुन भन्छ, अघि यहाँ पनि कुरा निस्केको थियो, यो इमर्जेन्सी फन्ड भनेको छ है। कतिजनाको इमर्जेन्सी फन्ड छ हामी मध्ये? छ? इमर्जेन्सी फन्ड भनेको थाहा छ है? नामै हेर्नुहोस् न, इमर्जेन्सी फन्ड एकदमै जरुरतमा चाहिने खालको पुँजी। र जो जसले छ भन्नुभएको छ, तपाईँको इमर्जेन्सी फन्डमा कति महिनाको चाहिँ तपाईँले आफ्नो लाइफस्टाइल धान्न सक्ने पैसा हाल्नु भएको छ भन्नु त? 3 वर्ष पुग्ने, बाफ्रे। ओके, सो यो इमर्जेन्सी फन्ड भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ जस्तै अहिले कहीँ बस्नुहुन्छ या तपाईँलाई महिनामा आफ्नो लाइफस्टाइल धान्नको लागि 25,000 30,000 रुपियाँ चाहिँ चाहिन्छ अरे भनौँ न, तपाईँको बस्नको लागि, खानाको खर्च, तपाईँको एजुकेसनको होइन, तपाईँको ग्यास बिजुली अनेकौँ सबै चिज गर्दाखेरि है, त्यसको चाहिँ तपाईँलाई यदि के अरे तपाईँलाई चाहिने जति पैसा हो नि त्यसको 3 देखि 6 महिनासम्मको चाहिँ तपाईँले आफूसँग भएको पैसा चाहिँ यो सेभिङ्स ब्याङ्क एकाउन्टमा हाल्नुपर्छ र यही पैसा मात्र तपाईँले सेभिङ्स ब्याङ्क एकाउन्टमा हाल्नुपर्छ है। सेभिङ्स ब्याङ्क एकाउन्टमा योभन्दा बढी पैसा हाल्ने नै होइन कहिले पनि। तपाईँको इमर्जेन्सी फन्ड जति हो त्यसमा मात्र तपाईँले के अरे इमर्जेन्सी फन्ड भनेको 3 देखि 6 महिना है। अब आफूलाई कतिको चाहिँ मन लाग्छ, जेनरली 3 महिनाको चाहिँ नेसेसरी नै हाल्नुपर्ने हुन्छ। तपाईँले त्योभन्दा कम हाल्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। 3 महिनासम्म पनि चल्ने पैसा तपाईँसँग भएन भने तपाईँले चाहिँ के गर्नुहुन्छ भने जस्तै मानौँ तपाईँले 1 लाख रुपियाँ तपाईँसँग छ अरे, पुरै ल्याएर इन्भेस्ट गरिदिनु भयो अरे, सेयर मार्केटमा हालिदिनु भयो या तपाईँले कहीँ इन्भेस्ट गरिदिनु भयो अरे। भोलिको दिनमा तपाईँले जहाँबाट काम गरिराख्नु भएको थियो त्यहाँबाट पैसा आएन अरे, मानौँ तपाईँको राम्रै थियो अरे, तर त्यो अफिसले 2 महिनासम्म तपाईँलाई तलबै दिन सकेन अरे। अब खर्च त गर्नु पऱ्यो, घर भाडा तिर्नु पऱ्यो, खाना खानु पऱ्यो, बाइकमा पेट्रोल हाल्नु पऱ्यो, अब पैसा कहाँबाट ल्याउने त भन्दा साथीभाइसँग माग्दा पनि दिएन भने तपाईँले सबैभन्दा फर्स्ट थिङ दिमागमा के आउँछ भने मेरो इन्भेस्टमेन्ट जहाँ गरेको छु त्यसलाई म निकाल्छु अनि म चलाउँछु भन्ने हुन्छ। सो तपाईँले गरेको इन्भेस्टमेन्ट यदि स्टक मार्केटमा गर्नुभएको छ भने तपाईँकोमा अब त्यो इन्भेस्टमेन्ट चाहियो भनेपछि तपाईँले बेच्नै हुन्छ क्या, तपाईँलाई नाफा घाटासँग मतलबै हुँदैन। र जेनरली त्यस्तो गर्नुभयो भने चाहिँ के हुन्छ भने जेनरली घाटा भइरहेको हुन्छ क्या।
अनि आज इन्भेस्ट गर्यो, दुई के अरे 3-4 दिन या एक हप्ता 10 दिन या एक महिनामै तपाईँले तान्दाखेरि स्टक मार्केट तल भएको बेला पऱ्यो भने 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको थियो भने 80,000 या 85,000 मात्र आउन पनि सक्छ। अनि के हुन्छ, इन्भेस्टमेन्ट गरेको पर्पज पनि मिट भएन, ए सेयर मार्केटमा लगानी पनि गर्नुहुन्न रहेछ, यसमा त पैसा डुबिँदो रहेछ भन्ने जबरजस्ती माइन्डसेट पनि आफूले राख्नुभयो। अनि त्यसपछि सेभ पनि गर्न पाउनु भएन, पैसा पनि गयो। सो त्यस्तो नहुनको लागि हामी नेपालीलाई चाहिँ दुईवटा चिजमा चाहिँ एकदम पैसा चाहिन्छ क्या, इसेन्सियल है। पैसा त जति जसलाई जतिखेर पनि चाहिन्छ, तर दुईवटा चिजको लागि चाहिँ हामीलाई एकदम नेसेसरी पैसा चाहिन्छ। एउटा भनेको हाम्रो आफ्नो लाइफस्टाइल मेन्टेन गर्नको लागि, जुन चाहिँ हाम्रो इमर्जेन्सी फन्ड भन्यौँ। सो यो भनेको 3 देखि 6 महिनासम्म तपाईँको कति खर्च हुन्छ, हरेक महिना कति खर्च हुन्छ, त्यसलाई 3 गुणा गर्नु या 6 गुणा गर्नु र त्यही पैसा मात्र आफ्नो सेभिङ्स एकाउन्टमा हाल्नु होला। फेरि भन्दैछु, सेभिङ्स एकाउन्टमा हुनुपर्ने एनी टाइम तपाईँसँग भनेको यही पैसा मात्र हो। योभन्दा बढी छ भने तपाईँ मूर्ख हो। सेभिङ्स एकाउन्टमा पैसा नै नहाल्नु हुँदैन। 4% या 5% या 6%को रिटर्न आउँछ जम्मा सेभिङ्स ब्याङ्क एकाउन्टमा। अघि भर्खर नेपालको इन्फ्लेसन रेट 8% भन्नुभएको छ, भनेपछि सेभिङ्स ब्याङ्क एकाउन्टमा पैसा हाल्नुभयो भने त तपाईँको पैसा हरेक वर्ष 2 या 3%ले त उल्टो घटिरहेको हो किन? ब्याङ्कमा पैसा हालेर पनि पैसाको भ्यालु घटिरहेको हुन्छ तपाईँको। त्यसैले त्यो त गर्दै नगर्नु। आजैबाट 3 देखि 6 महिनासम्म पुग्ने आफ्नोलाई चाहिने पैसा मात्र सेभिङ्स ब्याङ्क एकाउन्टमा हाल्ने हो। त्यो बाहेक 1 रुपियाँ पनि सेभिङ्स ब्याङ्क एकाउन्टमा नहाल्नु, इन्भेस्ट गर्ने बानी राख्नुहोस्। र कहाँ कहाँ इन्भेस्ट गर्ने भनेर चाहिँ यो क्लासबाट तपाईँलाई थाहा हुन्छ। यो चाहिँ बानी आफ्नोमा चाहिँ इन्कर्पोरेट गर्नुहोस्, नोट्स लेख्नुहोस्, हाइलाइट गर्नुहोस्, आफ्नो ढोकाको पछाडि पनि राख्नु होला, त्यसरी गरेर राख्नु, अनि मात्र तपाईँको यो हुन्छ, के अरे प्रगति हुन्छ। नेक्स्ट भनेको हामीलाई पैसा कतिखेर चाहिन्छ त भन्दाखेरि जब हामी बिरामी पर्छौँ या कुनै एक्सिडेन्ट हुन्छ। त्यसैले गर्दाखेरि हेल्थ इन्सुरेन्स र लाइफ इन्सुरेन्स अनिवार्य छ। तपाईँ सानो होस् ठुलो होस्, तपाईँ नेपालमा हुनुहुन्छ नेपाल बाहिर हुनुहुन्छ, आफूले आफ्नो हेल्थ र लाइफ इन्सुरेन्स गर्नुहोस्। तर गर्दाखेरि यो गर्नु होला, टर्म इन्सुरेन्स। टर्म, अब कतिजना इन्सुरेन्स एजेन्ट पनि हुनुहुन्छ होइन, तपाईँहरूले मलाई गाली गर्नुहुन्छ, किनभने नि यो टर्म इन्सुरेन्स कसैले पनि गर्नुहुँदैन क्या। तपाईँलाई एउटा इन्सुरेन्स एजेन्टसँग भेट्न जानुभयो भने बाबा के के कुरा गरेर कत्रो महँगो महँगो इन्सुरेन्स प्लान भिडाइदिन्छ। तर साँच्चीकै भन्ने हो भने 3 देखि 5 लाख रुपियाँसम्मको तपाईँलाई कभरेज चाहिएको छ, एक्सिडेन्ट भयो भने केही पऱ्यो भने यतिको जम्मा वार्षिक 2500 देखि 3000 कि 3500 रुपियाँ मात्र तिरे पुग्छ। वर्षमा त्यति मात्र तिर्नुभयो भने 3 देखि 5 लाख रुपियाँको टर्म इन्सुरेन्सको कभर पाउनुहुन्छ तपाईँले हेल्थको। अनि इन्सुरेन्स भनेको चाहिँ हामीले रिस्क म्यानेजमेन्टको लागि लिन्छौँ, इन्भेस्टमेन्टको लागि लिँदैनौँ। तपाईँ कोही इन्सुरेन्स एजेन्टमा जानुभयो भने उसले तपाईँलाई इन्भेस्टमेन्ट अप्सन थुपारेर पठाइदिन्छ, ए तपाईँले त यतिकै यो टर्म इन्सुरेन्स गर्नुभयो भने त तपाईँलाई केही भएन भने त पैसा त खेर गयो नि त भन्छ। अब आफूले त्यहाँ रिस्क लिनको, रिस्क मिनिमाइज गर्नको लागि खेर फाल्ने, ल पऱ्यो भने मात्र मलाई चाहिन्छ भन्नको लागि हुन्छ, तपाईँको माइन्डसेटै घुमाइदिन्छ। यसो गर्नुहोस् त, बरु योभन्दा यो लिनुहोस् अनि यसरी थप्दै जानुहोस्, हेर्नुहोस् त तपाईँलाई केही भएन भने 10 वर्षपछि त तपाईँको यो पैसा पनि फिर्ता आउँछ अनि अर्को ठुलो पनि पैसा फिर्ता आउँछ भनेर लोभ्याएर तपाईँलाई त्यहीँ गुटुमुटु बनाइदिन्छ। अनि 20 लाखको के अरे इन्डाउमेन्ट प्लान अनि के अर्को अर्को डिफ्रेन्ट डिफ्रेन्ट प्लानहरू भिडाइदिन्छ। नो, तपाईँलाई त्यो अहिले चाहिएन, तपाईँलाई चाहियो टर्म इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि टर्म इन्सुरेन्स, भोलिको दिनमा तपाईँलाई केही भइहाल्यो भने मात्र त्यो पैसा पाउने हिसाबले थोरै एमाउन्टमा ठुलो कभरेज पाउनुहुन्छ। I think 1 करोडसम्मको कभरेज पनि 10-15 हजार रुपियाँमा पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो पनि धेरै होला I think. So त्यो यो दुइटा चाहिँ गराउनुहोस्, एटलिस्ट 3 लाखदेखि 5 लाख रुपियाँसम्मको चाहिँ टर्म हेल्थ इन्सुरेन्स गराउनु। अनि लाइफ इन्सुरेन्स चाहिँ तपाईँले आफ्नो हिसाबले लाइफ इन्सुरेन्स कतिको गराउने त भन्दा तपाईँ जति कमाउनुहुन्छ वर्षमा, तपाईँले वर्षमा 6 लाख या 10 लाख रुपियाँ कमाउनुहुन्छ भने आफूले कमाएको 15 गुणा चाहिँ क्यालकुलेट गरेर त्यतिको चाहिँ वर्थको चाहिँ लाइफ इन्सुरेन्स लिनुहोस् है। कति गर्ने भन्दाखेरि वार्षिक आम्दानी जति गर्नुहुन्छ त्यसको 15 गुणा चाहिँ लाइफ इन्सुरेन्स गर्नु पऱ्यो तपाईँले। हो, यो दुईटा चिज गरिसकेपछि मात्र अब इन्भेस्टमेन्टमा आउने हो। यदि यो दुईटा चिज नगरिकन इन्भेस्टमेन्टमा आउनुहुन्छ भने 100 जनामा 100 जनाले आफ्नो इन्भेस्टमेन्ट निकाल्नुहुन्छ ढिलो र छिटो, किनभने हामीलाई चाहिने भनेको यही दुईटा, म्याक्सिमम् चाहिने भनेको यही चिजहरूको लागि हो। यही चिजहरू छैन भने तपाईँले एनी टाइम आफ्नो इन्भेस्टमेन्ट तान्न सक्नुहुन्छ। र यदि यो छ भने चाहिँ बल्ल तपाईँको इन्भेस्टमेन्टले ग्रो गर्ने मौका पाउँछ, बल्ल इन्भेस्टमेन्टले तपाईँलाई thank you भन्छ। सो यो चाहिँ एकदम इसेन्सियल हो। यो पर्सनल फाइनेन्समा हेबिट तपाईँले जोड्नु भएन भने कसैले पनि तपाईँलाई हेल्प गर्न सक्दैन है। अनि अर्को भनेको चाहिँ मानौँ एउटा पानीको हाम्रो घरमाथिको ट्याङ्की छ नि होइन, ट्याङ्कीमा तल एउटा प्वाल पऱ्यो अरे, जति पानी माथिबाट खन्याए पनि त्यो ट्याङ्की मरै भरिँदैन नि। त्यस्तै हामी मान्छे भनेको ट्याङ्की नै हो, प्वाल परेको ट्याङ्की हो, जति पैसा भए पनि पुग्दैन। सो त्यसको लागि चाहिँ तपाईँले जबसम्म ट्याङ्कीमा के हुन्छ, 1000 लिटरको क्यापेसिटी, 15,000 लिटरको क्यापेसिटी भनेर तपाईँले गाडी ट्याङ्कर बोलाउनुहुन्छ अनि भएपछि टक्क ल पुरै भरियो है भनेर थाहा हुन्छ नि। त्यही चिज चाहिँ हाम्रो हेबिटमा पनि बजेटिङ भन्ने चिज चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ है। मलाई कति पैसा चाहिएको छ त, यो महिना चलाउनको लागि मलाई कति पैसा चाहिन्छ त, या मेरो महिनाको कति खर्च हुन्छ त भनेर जबसम्म तपाईँलाई थाहा हुँदैन, तपाईँको आएको गएको हिसाब तपाईँले राख्नु भएन भने तपाईँ तिरिमिरी हुन्छ। यो बानी सानोमा तपाईँले राख्नुभयो भने पछिसम्म तपाईँले आफू व्यापार गर्नुभयो भने पनि यो बानीले हेल्प गर्छ। नत्र आएको गएको कहीँ पनि लेख्नु भएन या हिसाब राख्नु भएन भने यो भङ परेको तपाईँको ट्याङ्की जस्तै हो, जति खने पनि भरिँदैन, कमाउनु त कमाएको कहाँ गयो गयो थाहा नै भएन। कतिजनाले रिलेट गर्नुहुन्छ होला, मैले पैसा त कमाएको हो एक टाइममा, तर कहाँ खर्च गरेँ थाहा भएन भन्ने हुन्छ, हो किन? सो बजेट गर्ने चाहिँ बानी गर्नुहोस्, एटलिस्ट टेन्टेटिभ कति आउँछ, कति खर्च हुन्छ, कति बचाउँछु, एउटा टेन्टेटिभ आइडिया चाहिँ हुनु पऱ्यो। कसैले तपाईँलाई फ्याट लाग्यो त्यो महिनामा कति खर्च हुन्छ भनेर सोद्धाखेरि थाहा नै छैन यार कति हुन्छ भनेर भन्नुभन्दा पनि एउटा स्पेसिफिक एमाउन्ट हुनु पऱ्यो क्या। सो यो डिसिप्लिन पनि चाहिन्छ तपाईँलाई आफ्नो पर्सनल फाइनेन्समा। र यति गर्नुभयो भने चाहिँ you are very good to go for investing option अब बल्ल आएर है। अनि अघि भनेको जस्तै पहिला सुरु चाहिँ आफ्नो एकदमै निड्समा खर्च गर्नु, त्यसपछि बल्ल वान्ट्स र डिजायर्समा खर्च गर्ने, त्यो पनि बजेट गर्दा गर्दै थाहा हुँदै जान्छ। तपाईँको आम्दानीको स्रोत बढ्दै गइसकेपछि तपाईँले बिस्तारै गर्न मिल्छ है। अनि बल्ल तपाईँको वान्ट्स र डिजायर्समा जान सक्नुहुन्छ तपाईँ।
सो यो पर्सनल म्यानेजमेन्टको पनि यसो फोटो खिचेर टाले हुन्छ। यो पनि धेरैवटा फोटोहरू खिचेर टाल्ने चिज छ है। आज ढोका भरिएला जस्तो छ, या तपाईँको ऐनामा हाल्ने बानी छ भने ऐना भरिएला जस्तो छ। सो अब आयो यो फाइनेन्स भन्ने चिज। मैले त अब आर्ट्स पढाएको थिएँ या म साइन्स पढाएको थिएँ होइन, यो फन्डामेन्टल एनालाइसिसको कोर्स गर्छु भनेर आइरहेको छु। म फाइनेन्स ब्याकग्राउन्डबाट एकदम टाढा होइन, कतिजना हाउसवाइफ हुनुहुन्छ होला, कतिजना भर्खरै केही पढ्दै हुनुहुन्छ होला, इभन प्लस टूमा हुनुहुन्छ होला होइन, मैले बुझ्न सक्छु त भनेर भन्छ नि। यो फाइनेन्स भनेको चिज चाहिँ कम्प्लिकेटेड छैन क्या, यो मोर अफ अ कमन सेन्सको कुरा छ। र फाइनेन्स चाहिँ नबुझ्न सक्ने भनेको मान्छे छैन, किनभने सानोदेखि नै 10 रुपियाँ देऊ न मलाई किन्नु छ भनेर भने हुन्छ नि त। त्यो 10 रुपियाँ देऊ न मलाई के किन्नु छ भनेर त दिमागमा एउटा क्यालकुलेसन त हुन्छ नि त कि म 10 रुपियाँको सामानले यो किन्छु अनि यो किनिसकेपछि मसँग यति छुट्टा पैसा आउँछ, या तपाईँ 100 रुपियाँ लिएर जानुभयो 40 रुपियाँको के सामान किन्नु भने 60 रुपियाँ फिर्ता आउँछ भनेर तपाईँलाई कसैले बुझाइरहनुपर्छ? अब ए म त फाइनेन्सबाट टाढै बस्छु, मलाई त नम्बर के पनि आउँदैन भने। हरेक दिन तपाईँको लाइफमा फाइनेन्स छ, हरेक दिन तपाईँले फाइनेन्सियल डिसिजन्सहरू लिइराख्नु भएको छ भनेपछि तपाईँलाई फन्डामेन्टल एनालाइसिस पढ्न केही पनि गाह्रो हुँदैन। It's more of a very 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 common सेन्सको skill हो। अनि के चाहिन्छ त यो फन्डामेन्टल एनालाइसिस गर्नलाई भन्दाखेरि म्याथमेटिक्स स्किल चाहिन्छ। त्यो पनि के भन्दा एकदम पुरा अल्जेब्रावाला स्किल्सहरू होइन, एड, सब्सट्र्याक्ट, डिभाइड, मल्टिप्लाई। बाँकी अर्कोलाई क्यालकुलेटरहरू छँदैछ, एक्सेल सेक्सनहरू छँदैछ, किन टाउको दुखाउने, धेरै टेन्सन किन लिने? अन्त केही लागेन च्याट जिपिटी छँदैछ, give me an answer to this भनेर क्यालकुलेसनको है। अहिले त्यस्तो त्यस्तो भइसकेको छ भनेपछि केही गाह्रो छैन क्या। फाइनेन्ससँग डराइराख्नु पर्ने, टाढा बसिराख्नु पर्ने, त्यस्तो केही सोच बनाउनै पर्दैन। It's very simple. र म यति ग्यारेन्टी भन्छु कि तपाईँ नन फाइनेन्स ब्याकग्राउन्डबाट या कुनै अरू प्रोफेसनबाट पनि आउनु भएको छ भने यो क्लासको एन्डसम्ममा तपाईँलाई चाहिँ यही थियो भने जस्तो चाहिँ फिल हुन्छ है, त ध्यान दिनुपर्छ। So it's very simple. So only people from finance are good at यो सेयर मार्केट, अनि जसले चाहिँ लर्न गर्छ अनि प्रोफेसनल ब्याकग्राउन्डै हुनुपर्छ भन्ने चाहिँ जुन चाहिँ मिथ छ नि त्यो के पनि भ्याल्यु गरेको यो अकाउन्ट्स पढेको, कमर्स पढेको मान्छेहरूले आफूलाई चाहिँ एकदम खतरा हो भन्नको लागि मार्केटमा बनाएको इमेज मात्र हो। जस्तै बाहुनहरूले चाहिँ त्यो के अरे मन्त्रसन्त्र पढ्नको लागि पण्डितहरूले हामी बाहेक अरू कसैले गर्न सक्दैनन् भनेर बनाएको हुन्छ नि खास हो, त्यस्तै मात्र बनाएको। This is a myth, anyone can break it. It's easily accessible for everyone, जसले पनि सजिलो तरिकाले बुझ्न सक्छ है। यो होमवर्क तपाईँहरूलाई, किनभने सबै मैले पढाउन सक्दिनँ क्लासमा। यो हाम्रो आइडिया प्रेनर नेपालमा यो एउटा भिडियो छ, 8th wonder of the world भनेको छ है। संसारमा 7वटा अजुबा छ, 8औँ अजुबा चाहिँ यो कम्पाउन्डिङ भन्ने चिज हो। र हामी फन्डामेन्टल एनालाइसिस किन पढिरहेको छौँ त भन्दाखेरि यही कम्पाउन्डिङको पावर लिनको लागि। यो 8th wonder of वर्ल्डलाई चाहिँ हाम्रो कब्जामा गरेर या यो बुझेर चाहिँ हाम्रो लाइफस्टाइलमा हामीले ढालेर चाहिँ हाम्रो वेल्थ बढाउनको लागि हामीले यो क्लास लिइरहेको। त्यसैले यसको डिटेल भिडियो चाहिँ यो हेर्नु होला होमवर्क आइडिया प्रेनर नेपालमा ठ्याक्कै यही थम्बनेल छ होइन। यसको चाहिँ सानो छोटकरी चाहिँ म तपाईँहरूसँग अहिले सेयर गर्छु है त। सो अब एउटा क्वेसन छ, यो धेरै कमन क्वेसन हो तर कतिजनाले मिलाउनुहुन्छ मिलाउनुहुन्न है। तपाईँहरूलाई दुईवटा अप्सन दिइन्छ है त। फर्स्ट अप्सन, तपाईँ सधैँ यहाँ मेरो अफिसमा आउनुहोस्, म तपाईँलाई हरेक दिन 1-1 लाख रुपियाँ दिएर पठाउँछु एभ्री डे। बिहान 9 बजी आउने, 1 लाख रुपियाँ लिने जाने, फेरि भोलि 9 बजी आउने, 1 लाख रुपियाँ लिने जाने। हुन्छ अरे, कति छिटो अञ्जलजी, ओहो दिन्छु जस्तो लाग्छ क्या। अप्सन हो, सोच्नुहोस् पहिला है। सो अप्सन 1 भनेको चाहिँ हरेक दिन 1 लाख रुपियाँ लिने जाने 30 दिनसम्म है। अर्को अप्सन भनेको चाहिँ म तपाईँलाई आज 1 पैसा दिन्छु, तपाईँ भोलि आउनु भने 2 पैसा दिन्छु, तपाईँ पर्सि आउनु भने 4 पैसा दिन्छु, तपाईँ निपर्सि आउनुभयो भने 8 पैसा दिन्छु, यसरी लिएर जान्छु। कुन चाहिँ अप्सन लिने? अप्सन 2 पक्का हो? दुवै लिने। राइस ग्रेन एक्जाम्पल पनि हो, त्यसकै एक्जाम्पल हो होइन। त्यो चाहिँ राइस ग्रेन एक्जाम्पलमा चाहिँ के हुन्छ भने एउटा राजाको त्यो ढुकुटीबाट चाहिँ अनाज लिनलाई कुनै पण्डितलाई बोलाउँछ अनि उसले चाहिँ के लिन्छ 57.33। यो मैले के भने अब हामी जहिले पनि कुरा के गर्छौँ, कम्पाउन्डिङवाला रेटको कुरा गर्छौँ है, हरेक वर्ष कतिले बढेको छ भनेर। सो 57.338ले बढेर आज 1 लाख रुपियाँ तपाईँको 34 लाख रुपियाँ हुन्थ्यो 10 वर्ष अगाडि मात्र। सल्ट ट्रेडिङ कर्पोरेसनमा 1 लाख रुपियाँ हाल्नुभएको भए आजको दिनमा 60 लाख रुपियाँ हुन्थ्यो 10 वर्ष अगाडि मात्र हालेर बिर्स्यो है। यो पावर अफ फन्डामेन्टल र कम्पाउन्डिङको कुरा हो। यस्तो खालको कम्पनी चाहिँ हामीले खोज्ने हो क्या, र कम्बाइन पनि भइरहन्छ। तब अहिले यो 8th wonder of वर्ल्डलाई चाहिँ हाम्रो कब्जामा गरेर या यो दुवै राइस ग्रेन एक्जाम्पल पनि हो, त्यसकै एक्जाम्पल हो होइन। त्यो चाहिँ राइस ग्रेन एक्जाम्पलमा चाहिँ के हुन्छ भने एउटा राजाको त्यो ढुकुटीबाट चाहिँ अनाज लिनलाई कुनै पण्डितलाई बोलाउँछ अनि उसले चाहिँ के लिन्छौ त भन्दाखेरि राजा चेस खेलिरहेको हुन्छ अनि चेस बोर्डमा चाहिँ हरेक तपाईँको चेस बोर्डमा फर्स्टमा एउटा सीता, त्यसमा अर्को डबल सीता गर्दै मलाई जति सीता हुन्छ त्यति चाहिँ भातको दाना दिनु न भनेर भने हुन्छ होइन। पछि चाहिँ राजाले त कस्तो मूर्ख रहेछ, यसले पुरै सम्पत्ति नमागेर यो सीता माग्यो भनेर भन्दाखेरि त्यो चाहिँ एकदम ठुलो हुन जान्छ है। सो सेकेन्ड अप्सन लिने हो भनेपछि किन हो त भन्दाखेरि फर्स्ट अप्सनमा चाहिँ तपाईँसँग हेर्नु त 30 लाख रुपियाँ हुन्छ, तर यसको रेकग्निसन चाहिँ यहीँदेखि सुरु हुन्छ क्या। 1 लाख, 2 लाख, 3 लाख दिनदिनै तपाईँसँग ठुल्ठुलो अमाउन्ट हातमा परिरहेको हुन्छ र कम्बाइन पनि भइरहेको हुन्छ। तब अहिले सबैजनाले सेकेन्ड अप्सन लिनु भएको छ नि होइन, तर साँच्चीकै लाइफमा यही अप्सन मान्छेलाई दिएको भने धेरै मान्छेले वान लिन्थ्यो क्या, किनभने त्यो सेकेन्ड अप्सनलाई क्यारी अफ गरेर तपाईँलाई पछिसम्म थाहा नहुन सक्छ क्या। अहिले पनि यहाँ 30 दिनको एक्जाम्पल भयो त, मानव यो जिन्दगी हो रे, कति वर्ष लाग्छ भनेर थाहा छैन। तपाईँलाई कसैले ल आजको दिनमा यो काम गरौँ न त, यसरी यहाँबाट हुन्छ नि त भनेर है, सबैजनाले 98% मान्छेले अप्सन 1 लिन्छ ग्यारेन्टी। Because option 2मा हेर्नुहोस् है के छ त भन्दाखेरि तपाईँले कम्पेयर पनि गर्नुहुन्छ कि आफूलाई अरूसँग। दुईजना साथीले सँगसँगै यो चिज लियो भने तपाईँले एक दिन, 2 दिन, 3 दिन कति दिन मन मार्ने, ल हाफ टाइमै मन मार्ने हो भने यहाँ 15 दिन पुग्दाखेरि हेर्नु त तपाईँसँग कति रुपियाँ हुन्छ, 327 रुपियाँ मात्र हुन्छ। यहाँ उसँग 14 लाख रुपियाँ या 15 लाख रुपियाँ पुगिसकेको हुन्छ। तपाईँले सेकेन्ड अप्सन म लिन्छु भनेर मैले पत्याउँछु जस्तो लाग्छ?
जम्मै यहाँ 300 रुपियाँ हुन्छ उसँग। सो हामी चाहिँ के हुन्छ भने लिनुपर्ने यो हो, तर हामीलाई यो पुरै गरिराख्नको लागि धैर्य हुँदैन क्या, पेसेन्स हुँदैन। हेर्नु त, यहाँ कुन दिनसम्म 1 लाख रुपियाँ पनि कटेको छैन, 24औँ दिनसम्म 1 लाख रुपियाँ बल्ल कटेको छ 24औँ दिनमा आएर। यहाँ उसको एकै दिनमा आइसक्यो। 24 दिनसम्म होला नि, अब होला नि, अब बढ्ला नि, अब राम्रो होला नि भन्दै जाँदाखेरि यहाँ चाहिँ मान्छेले यो फेजमा गिभअप गर्छ क्या, गिभअप गर्छ। यहाँ फर्स्टमा अलिकति जोस हुन्छ, अँ ठिक छ, हुन्छ हुन्छ भन्ने हुन्छ होइन, तर यो बिचमा गएर गिभअप गरिदिन्छ। र यहाँसम्म पुग्ने त धेरै कम मान्छे हुन्छ, धेरै नै कम मान्छे रियल लाइफमा चाहिँ है। सो यो चाहिँ पावर अफ कम्पाउन्डिङले गर्दाखेरि हो। यो इक्जाम्पल मैले त्यही भिडियोमा पनि सिकाएको छु होइन। सो यो चाहिँ अब ट्राइङ्गल अफ बोर्डम भन्छ क्या, because यहाँदेखि 25 दिनसम्म यो केही बढेकै हुँदैन नि त। जहिले पनि कम्पाउन्डिङमा चाहिँ के हुन्छ भने लास्ट लास्टतिर चाहिँ यस्तो एक्सपोनेन्सियल ग्रोथ हुन्छ क्या, वात्त लाएर माथि बढ्छ। अनि हामी चाहिँ यहीँ बिचमा गिभअप गर्छौँ, किनभने केही नै भइरहेको छैन, केही नै भइरहेको छैन। यो भनेको के भने थाहा छ? डेली मार्केट जसले चेक गरेको छ नि स्टक मार्केटमा, यो यहीँ फस्छ, केही हुँदै भएन। जस्तै तपाईँहरूमध्ये कतिजनाले एसआइपी गर्नुभएको छ? एसआइपी गरिरहेको छ नि होइन? एसआइपीको बारेमा पनि भन्छु भन्नलाई चाहिँ होइन, तर तपाईँहरूले एसआइपी यहाँबाट सुरु गर्नुभयो भने अहिले तपाईँहरू यहीँ हुनुहुन्छ कि। एसआइपी भर्खर नेपालमा भित्रेको कति भयो? 2 कि 3 वर्ष त भयो। अनि ए मेरो एसआइपी एकदम तल गएको गएकै छ, मैले जति लगानी गरेको त्योभन्दा पनि तल भइरहेछ भनेको नि यो बोर्डममा हो क्या। त्यो एसआइपीलाई काम गर्नको लागि केही नभए पनि तपाईँलाई 15-18 वर्ष लाग्छ। 15-18 वर्षसम्म महिनाको 1000 या 500 या 2000 रुपियाँ इन्भेस्ट गरिराख्ने तपाईँसँग पेसेन्स छ। तपाईँहरू यहाँ हुनुहुन्छ क्या एसआइपीमा अहिले यहाँ। तर बुझ्नुहोस् आजको क्लासबाट कि you have यति धेरै लामो बाटो टु गो र यहाँ आइसकेपछि चाहिँ यस्तरी नै बढ्छ। यो चाहिँ ग्यारेन्टी हो, ग्यारेन्टी नै हो, यसरी नै बढ्छ। तर कति टाइममा बढ्छ भनेर चाहिँ it takes, त्यो चाहिँ ठ्याक्कै थाहा हुँदैन है। So please be patient, continue गर्नु होला, पेसेन्स राख्नुपर्छ। अब सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको कुरा गर्छ। हामीलाई सिम्पल इन्ट्रेस्ट एकदम सजिलो लाग्छ, तर हामीले बुझ्नुपर्ने चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हो। त्यो अघि को example was an example of compound interest है। सो सिम्पल इन्ट्रेस्टमा तपाईँले कसैलाई या कहीँ लगानी गर्नुभयो, 15%मा लगानी गर्नुभयो भने तपाईँको पैसा 1 लाख रुपियाँ लगानी गर्नुभयो भने 1.15, फेरि अर्को महिना अर्को एकदमै ए सरी, सो फन्डामेन्टल। तर तपाईँहरूले एसआइपी यहाँबाट सुरु गर्नुभयो भने अहिले तपाईँहरू यहीँ हुनुहुन्छ कि। एसआइपी भर्खर नेपालमा भित्रेको कति भयो? 2 कि 3 वर्ष त भयो। अनि ए मेरो एसआइपी एकदम तल गएको गएकै छ, मैले जति लगानी गरेको त्योभन्दा पनि तल भइरहेछ भनेको नि यो बोर्डममा हो क्या। त्यो एसआइपीलाई काम गर्नको लागि केही नभए पनि तपाईँलाई यो 15-18 वर्ष लाग्छ। 15-18 वर्षसम्म महिनाको 1000 या 500 या 2000 रुपियाँ इन्भेस्ट गरिराख्ने तपाईँसँग पेसेन्स छ। तपाईँहरू यहाँ हुनुहुन्छ क्या एसआइपीमा अहिले यहाँ। तर बुझ्नुहोस् आजको क्लासबाट कि you have यति धेरै लामो बाटो टु गो र यहाँ आइसकेपछि चाहिँ यस्तरी नै बढ्छ। यो चाहिँ ग्यारेन्टी हो, ग्यारेन्टी नै हो, यसरी नै बढ्छ। तर कति टाइममा बढ्छ भनेर चाहिँ it takes, त्यो चाहिँ ठ्याक्कै थाहा हुँदैन है। So please be patient, continue गर्नु होला, पेसेन्स चाहिँ राख्नुपर्छ। अब सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको कुरा गर्छ। हामीलाई सिम्पल इन्ट्रेस्ट एकदम सजिलो लाग्छ, तर हामीले बुझ्नुपर्ने चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हो। त्यो अघि को example was an example of compound interest है। सो सिम्पल इन्ट्रेस्टमा तपाईँले कसैलाई या कहीँ लगानी गर्नुभयो, 15%मा लगानी गर्नुभयो भने तपाईँको पैसा 1 लाख रुपियाँ लगानी गर्नुभयो भने 1.15, फेरि अर्को महिना अर्को वर्ष 15 15 15 15 15 15 गर्दै 4,75,000 हुन्छ 25 वर्षमा। कम्पाउन्ड इन्ट्रेस्टमा 15%मा लगानी गर्नुभएको छ भने 25 वर्षमा हेर्नु त कति हुन्छ? 32 लाख रुपियाँ हुन्छ है। कहाँ 4,75,000, कहाँ 32 लाख रुपियाँ। सो हामीले जहिले पनि इन्भेस्ट गर्दाखेरि जहिले पनि यो कम्पाउन्डिङवाला चिजलाई हेरेर गर्ने हो। यो चाहिँ अगाडि एकदम राम्रो देखिन्छ तर यो हुँदैन। हामीले क्यालकुलेट गर्दाखेरि जहिले पनि कम्पाउन्डिङ चिजलाई क्यालकुलेट गर्छौँ। कम्पाउन्डिङ भनेको आज लगानी गरेको इन्ट्रेस्ट आयो, त्यो इन्ट्रेस्ट पनि ननिकालिकन त्यसलाई फेरि लगानी गर्ने, निकाल्ने होइन। यहाँ चाहिँ निकाल्यो, त्यसलाई फेरि लगानी गरेर त्यसमा अब 15% कमाउने हो, त्यसलाई फेरि अनि अर्को आएपछि त्यसमा अर्को के अरे 15% कमाउने हो। अनि त्यसैले कम्पाउन्ड इन्ट्रेस्ट यसरी बढ्छ माथितिर, सिम्पल इन्ट्रेस्ट चाहिँ यसरी जान्छ, यो ग्याप चाहिँ हुन्छ है। सो जहिले पनि हामीले कम्पाउन्डिङको कुरा गर्छौँ, जहिले पनि हामीले केही पनि एनालाइसिस गर्दाखेरि कम्पाउन्डिङवाला एनालाइसिस गर्छौँ है। यो फन्डामेन्टल एनालाइसिसको गुरुमन्त्र हो। When we ever talk about investing, र रिटर्न, हामीले जहिले पनि रिटर्न एक्सपेक्ट जे गर्छौँ त्यसको कम्पाउन्डिङको कुरा गर्छौँ जहिले पनि, किनभने we are not at all interested in simple interest. Fundamental analyst is never interested in simple interest. जहिले पनि उसको every calculation should be on compounding factor, किनभने कम्पाउन्ड भएन भने तपाईँको वेल्थै जेनेरेट हुँदैन है। अब अर्को, I will show you the power of investing early. तपाईँ एकदम सानो उमेरदेखि तपाईँले गर्न थाल्नु भएको भए कस्तो हुन्छ भनेर। यहाँ के छ, राम र श्याम छन्। रामले र श्यामले इन्भेस्ट गर्छु भनेर सोच्यो अरे, तर श्यामले चाहिँ 27 वर्ष न, श्यामले चाहिँ तपाईँको 27 वर्ष पुगेपछि मात्र इन्भेस्टमेन्ट गर्यो अरे, रामले चाहिँ 19 वर्षमै गर्यो अरे। रामले कतिबाट सुरु गर्यो? 25,000बाट सुरु गर्यो होइन। उसले 25,000बाट सुरु गरेर 26 वर्षसम्म, 19 वर्षदेखि 26 वर्षसम्म चाहिँ 25,000 हाल्दै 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 गएर इन्भेस्टमेन्ट गर्यो, तर त्यसबाट आएको इन्ट्रेस्ट चाहिँ निकालेन, त्यो इन्ट्रेस्टलाई पनि फेरि जोडेर फेरि इन्भेस्टमेन्ट गर्दै गयो। उसले बेसिकली इन्भेस्टमेन्टबाट आएको रिटर्नलाई आफ्नो खर्च नगरिकन त्यसमै जोड्दै फेरि रिटर्न गरिदियो। सो जहिले पनि कम्पाउन्डको कुरा गरेँ है। उसले 19 वर्षदेखि 26 वर्षसम्म जम्मा 25-25 हजार गरेर उसले इन्भेस्टमेन्ट कति गर्यो? जम्मा 2 लाख रुपियाँ गर्यो। त्यसपछि उसले इन्भेस्टमेन्टै गर्न बन्द गरिदियो। उसको भयो होला, उसको केही भयो होला होइन, उसले इन्भेस्ट गर्न सकेन। 26 वर्षपछि उसले बिहा गर्यो, त्यसपछि उसँग पैसै बचेन, उसले इन्भेस्टै गर्न सकेन अरे भने पनि, र जति इन्भेस्ट गरेको थियो त्यो पैसा चाहिँ उसले बिर्सिदियो भने चाहिँ उसको 60 वर्ष पुगुन्जेलसम्ममा यहाँ हेर्नु त साढे तिन के अरे 3.24 करोड रुपिस भइसक्छ। अब श्यामले चाहिँ उसले 26 वर्षसम्म इन्भेस्ट गरेको देख्यो, ओहो म पनि, मैले त ढिलो भयो, अब मैले पैसा कमाउन थालेँ, अब चाहिँ म इन्भेस्ट गर्न सुरु गर्छु भनेर उसले 27 वर्षदेखि रामले बरु 25,000 गरेको थियो, म झन् 30,000 गर्छु, म उसलाई भेटाइहाल्छु नि भनेर 30,000 रुपियाँ इन्भेस्ट गर्न थाल्यो कम्पाउन्डिङमै। भने पनि ऊ 60 वर्ष पुगुन्जेलसम्ममा उसको हेर्नु त 2.64, उसले कहिले रामलाई भेटाउनै सकेन, जबकि उसले इन्भेस्ट कति गर्यो हेर्नु, 27 वर्षदेखि 60 वर्षसम्म कन्टिन्युस इन्भेस्ट गरेको छ, जबकि रामले जम्मा यो तपाईँको 8 वर्ष मात्र इन्भेस्ट गरेको छ। This is the power of investing early. जति छिटो तपाईँले आफ्नो इन्भेस्टिङ जर्नी सुरु गर्नुहुन्छ, तपाईँभन्दा पछाडि इन्भेस्ट गरेकोले डबल हाल्यो भने पनि तपाईँलाई भेटाउन सक्दैन, र बिचमा गएर तपाईँले इन्भेस्ट गर्न छोडिदिनु भयो भने पनि त्यो कम्पाउन्डिङको पावर यस्तरी चल्छ कि लास्टमा कसैले पनि तपाईँलाई भेटाउनै सक्दैन। So you should start very early. यो एक्जाम्पल एकदम याद राख्नु है दिमागमा, जति छिटो हुनसक्छ आफ्नो इन्भेस्टमेन्ट जर्नी चाहिँ सुरु गर्नुपर्छ। पछि कमाउला अनि त्यसपछि म त्योभन्दा बढी डबल गर्छु भन्यो भने it doesn't work like that, त्यही पनि भेटिँदैन। झन्डै झन्डै यहाँ हेर्नु न कतिको फरक छ, जबकि उसले यत्रो वर्ष लगातार इन्भेस्ट गरेको छ, उसले जब 8 वर्ष गरेर छोडिदियो र उसले यहाँ कमाएको छ 14% इन्ट्रेस्ट, उसले यहाँ कमाएको छ 15% इन्ट्रेस्ट, 1% एक्स्ट्रै कमाएको छ, त्यही पनि भेटाउन सकेन। इन्भेस्टमेन्ट पनि ऊभन्दा बढी गरेको छ, इन्ट्रेस्ट पनि उसले त्योभन्दा बढी कमाएको छ, त्यही पनि भेटाउँदैन। This is the power of investing early. If this doesn't inspire you, केहीले पनि गर्न सक्दैन है, राम्रो राम्रो हो। सो यसरी इन्भेस्टिङ अर्ली कम्पाउन्डिङको पावर हेर्नुभयो भने तपाईँले यहाँ हेर्नु त, यो निलोले 20 वर्षबाट सुरु गर्यो, 40 वर्षमा उसले ल्याएर यहाँ बन्द गरिदियो भने पनि उसको पैसा यसरी गएर ग्रो हुन्छ। 30 वर्षबाट सुरु गरेर उसले 50 वर्षसम्म ल्याएर छोडिदियो भने चाहिँ यति मात्र ग्रो हुन्छ। 40 वर्षबाट सुरु गरेर बिस्तारै गर्दै गयो भने जम्मा 45 लाख रुपियाँ मात्र कमाएको हुन्छ। हेर्नु, जसले पछि सुरु गर्छ नि त्यसले अगाडिकोलाई कहिले पनि भेट्नै सक्दैन कि है। So this is the power of starting early and compounding. अब यही कम्पाउन्डिङको सानोतिनो एक्जाम्पल गर्छु म, धेरै टाढाको पनि गर्दिनँ है। 1 लाख रुपियाँ मात्र तपाईँले यो हिमालयन डिस्टिलरी भन्ने कम्पनीमा 2015मा किनिदिनु भएको भए आज यो जुन रेट भनेको छ नि 57.33, यो मैले के भने अब हामी जहिले पनि कुरा के गर्छौँ, कम्पाउन्डिङवाला रेटको कुरा गर्छौँ है, हरेक वर्ष कतिले बढेको छ भनेर। सो 57.338ले बढेर आज 1 लाख रुपियाँ तपाईँको 34 लाख रुपियाँ हुन्थ्यो 10 वर्ष अगाडि मात्र। सल्ट ट्रेडिङ कर्पोरेसनमा 1 लाख रुपियाँ हाल्नुभएको भए आजको दिनमा 60 लाख रुपियाँ हुन्थ्यो 10 वर्ष अगाडि मात्र हालेर बिर्स्यो भए है। यो पावर अफ फन्डामेन्टल र कम्पाउन्डिङको कुरा हो। यस्तो खालको कम्पनी चाहिँ हामीले खोज्ने हो क्या। अब यो 10 वर्ष अगाडि थियो अनि आजको दिनमा यो छ, अब हामीले आज छौँ, अबको 10 वर्षमा यस्तो खालको कम्पनी कुन हुनसक्छ त भनेर यो कोर्सबाट खोज्ने हो क्या। अनि सो that हामी यही 1 लाख रुपियाँ लगानी गरिदिने, ढुक्क लाएर बस्दिने, अबको 10 वर्षमा हामीसँग पनि यही नै हुन्छ, अनि योभन्दा बढी हुन्छ, ग्यारेन्टी अहिले साइन गरेर दिन्छु। 10 वर्ष होल्डिङ पावर छ र 1 लाख रुपियाँ तपाईँले आज यो क्लास सकिने बेला हाल्नुहुन्छ भने 10 वर्षपछि यो 34 लाख रुपियाँभन्दा बढी हुन्छ, इभन यो 60 लाखभन्दा बढी हुन सक्ला हामीले खोजेको कम्पनी राइट पऱ्यो भने। मार्केट बढ्नुसम्म बढिसक्यो त अब योभन्दा बढी जाँदैन भनेर भन्नुहुन्छ नि जोहरूले, अबको 10 वर्षमा हेर्नु होला। त्यतिखेर 10 वर्ष अगाडि पनि मान्छेहरूले यही भन्थे क्या, ए बढ्यो योभन्दा बढ्दैन भनेर भन्थ्यो, तर आज हामी 10 वर्ष पछाडि आउँदाखेरि यति रिटर्न आइरहेछ। यो भयो तपाईँको म्यानुफ्याक्चरिङ युनिट हो, हिमालयन डिस्टिलरी रक्सी बनाउने कम्पनी। एसटिसी भनेको यो पुरा खाद्यान्न साद्यान्न यताउता सबै बनाउने कम्पनी हो, सल्ट ट्रेडिङ होइन, म्यानुफ्याक्चरिङ भयो। यो भनेको इन्सुरेन्स हो, इन्सुरेन्समा 1 लाख रुपियाँ हाल्नुभएको थियो, अहिले 25 लाख हुन्थ्यो। मान्छेले सेयर मार्केटमा फाइनेन्स झुर फाइनेन्स झुर भन्छ नि होइन, फाइनेन्समा मात्र पनि हालिदिनु भएको भए अहिले 7 लाख रुपियाँ हुन्थ्यो। झुर त झुरै हो अरूको कम्पेरिजनमा, तर झुरले पनि कमाएर दियो क्या भन्न खोजेको। त्यसैले इन्भेस्टरले चाहिँ लुज गर्दैन क्या सेयर मार्केटमा, अलिकति पेसेन्स हुनुपर्छ। ट्रेडरले चाहिँ लुज गर्ने हो है। अब म फ्यु इन्ट्रेस्टिङ चिजहरू भन्छु है तपाईँहरूलाई। धेरै मान्छेहरूले धेरै कुरा सुनाएको छन् होला होइन सेयर मार्केटको बारेमा। म यो नचाहिने कुरा गर्दिनँ, डेटाले ब्याक भएको कुरा गर्छु। त्यो खालको इन्ट्रेस्टिङ अब्जर्भेसनहरू छ क्या। यो हेर्नु, हाम्रो चाहिँ सुरु भएको 27 वर्ष भइसक्यो। डिसेम्बर यहाँ 100मा 1994तिर सुरु भएको होइन, अहिले आएर हामी 2023को मेको एन्डमा छौँ, भन्नाले जुलाईमा के अरे जुनमा छु, तर मैले मे एन्डसम्मको डेटा लिएँ है। पुरै हिस्ट्री हेर्ने हो भने मार्केट 100बाट सुरु भएको थियो, अनि अहिले मेको एन्डमा आइपुग्दाखेरि चाहिँ 1849 थियो, तर अहिले फेरि बढेको छ अलिकति होइन। अब हेर्नुहोस् त हरेक वर्ष के भएको छ त, बढेको पनि छ घटेको पनि छ। मार्केट के भएको छ हरेक वर्ष, यो हिस्ट्री नै हो है पुरै। तपाईँको होल नेप्सेलाई मैले यहीँ समअप गरिदिएको छु। 1997मा 70%ले बढ्यो, 98मा 2%ले, 99मा 49%ले, 2000मा 85%ले, 2001मा 44%ले घट्यो, घट्यो घट्यो घट्यो, बढ्यो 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 बढ्यो, घट्यो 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 घट्यो, बढ्यो। यसरी हेर्ने हो भने सबैभन्दा बढी बढ्दाखेरि हेर्नु त 91% बढ्दो रहेछ नेप्से। सबैभन्दा बढी घट्दाखेरि हेर्नु त वर्षमा 44% मात्र घट्दो रहेछ है। अस्ति नै कोभिडको बेला अलिअलि बढाएको थियो नि त होइन, एकदम खतरा बढाएको थियो भने कति बढाएको थियो त भन्दाखेरि 29% बढाएको थियो। त्यसपछि फेरि 20% बढ्यो अनि घटेर 19% भयो, त्यसपछि फेरि -8% भएको छ। हामीलाई चाहिँ अस्ति 3200बाट ए एकदम डेन्जर घटाएछ भनेर जस्तो लागिरहेको हुन्थ्यो नि त, तर इयरली हेर्ने हो भने हेर्नु त, यसको मतलब के हो भन्दाखेरि 15 वर्षसम्म मार्केट बढेको डेटा छ, 11 वर्षसम्म मार्केट घटेको डेटा छ। सो मार्केट बढ्दो रहेछ बढी कि घट्दो रहेछ बढी त? बढ्दाखेरि 91%सम्म बढ्न सक्ने चान्सेस रहेछ, घट्दाखेरि म्याक्सिमम घटेको भनेको 44% मात्र रहेछ। भनेपछि तपाईँहरूको साथीभाइको सर्कलमा हुन्छ नि, ए मेरो पोर्टफोलियो त 60%ले तल छ, 70%ले तल छ भन्ने गफान्ने हुन्छ नि, इतिहासमै भएको छैन। कहाँबाट भन्छ फटा भनेर त्यहीँबाट थाहा हुन्छ, झुट बोल्यो, इन्भेस्ट गरेको छैन, हावा गफ दिने भनेर हुन्छ। ए मेरो पोर्टफोलियो त 200%ले बढ्यो भन्छ, कहाँ बढाएछ 200%ले, कहिले बढाएछ? मेरो वर्षपछि नै यस्तो यस्तो धेरै हुन्छ भन्छ नि। हो, गफाडीहरू ठ्याक्कै यहीँबाट थाहा हुन्छ कि यो डेटाबाट। क्लास 8:30 बजीसम्म हो है। सो नेप्सेको चाहिँ यस्तो हिस्ट्री छ हेर्नुहोस्। अब यसलाई चाहिँ तपाईँले फर्स्टमा यही 100 हुँदाखेरि इन्भेस्ट गर्नुभएको थियो र यहाँ मेको एन्डसम्म आएको भने तपाईँले अहिलेसम्ममा नेप्सेमा 1750को रिटर्न, एब्सोल्युट रिटर्न पाइसक्नुहुन्थ्यो हाम्रो नेपालको स्टक मार्केटमा। तर हामी के को कुरा गर्छौँ, अघिदेखि मैले भने कम्पाउन्डिङको कुरा गर्छौँ जहिले पनि। हरेक वर्ष यो कतिले चाहिँ बढ्दै बढ्दै गएको हुन्थ्यो त, 100 रुपियाँ कति पर्सेन्टेजले बढेर फेरि बढ्दै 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 गएको त भन्दाखेरि यो चिज चाहिँ हाम्रो फन्डामेन्टल एनालाइसिसमा यो कुरा चाहिँ एकदम म्याटर गर्छ। सिएआर भन्छ है यो topic, compounded annual growth rate. यो सिएजिआरको फर्मुला चाहिँ यो हो। हामीले जहिले पनि क्यालकुलेट गर्दाखेरि कति रिटर्न पाएको छ भनेर क्यालकुलेट गर्दाखेरि जहिले पनि कुनै पनि फन्डामेन्टल एनालाइसिस गर्ने मान्छेले हेर्ने भनेको यही हो रे, कम्पाउन्ड इन्ट्रेस्टको रेट यही हो, सिएजिआर हो। अब यो मार्केटमा हामीले सिएजिआर हेर्ने हो भने यो फर्मुला अनुसार राख्यो भने कति छ त भन्दाखेरि अहिलेसम्म सेयर मार्केटमा सिएजिआर चाहिँ 11.79%ले दिएको छ भन्नाले 1 लाख रुपियाँ हाल्नु भयो भए 11.79%ले बढ्थ्यो। फेरि अर्को दिन अर्को वर्षमा 1 लाख प्लस 11.79% हालेको भए त्यसको 11.79%ले बढ्दै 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 अहिलेसम्म आएको छ नेप्से। सेयर मार्केटबाट आइडियल रिटर्न कति एक्सपेक्ट गर्ने त भन्दाखेरि यो यति त दिइरहेको रहेछ, 11.79% त दिइरहेको रहेछ त। भनेपछि हाम्रो फिक्स डिपोजिटहरूले दिने भन्दा त यत्रो वर्षको इतिहासमा तलमाथि तलमाथि हुँदाखेरि पनि योले त दिइरहेको रहेछ नि त, त्योभन्दा राम्रो इन्फ्लेसनलाई त सेयर मार्केटले बिटै गरेर रहेछ नि त भन्ने चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। बुझ्नुभयो? त्यस्तै यो हेर्नुहोस्, कतिचोटि बुल भयो कतिचोटि बियर भयो भनेर हुन्छ नि त मार्केटमा होइन। इतिहास हेर्ने हो भने यो ग्रिन भएको चाहिँ बुलको टाइम हो र रेड भएको चाहिँ बियरको टाइम हो। ग्रिनमा सबैभन्दा टप कति पुगेको थियो र बुल मार्केट के अरे बियर मार्केट हुँदा सबैभन्दा डाउन कति पुगेको थियो र त्यतिखेरको सिएजिआर रिटर्न हेर्नुहोस्। सो बुलमा मान्छेले कमाउँदाखेरि कति कमाउँथ्यो र बियरमा गुमाउँदाखेरि कति गुमाउँथ्यो त भनेर यहाँ छ क्या हरेक वर्षको। सो 1994देखि सबैभन्दा हाइएस्ट 545 लागेको थियो, त्यसपछि बियर मार्केट सुरु भयो, बियर मार्केट 186सम्म पुग्यो, त्यसपछि बुल मार्केट सुरु भयो, बुल मार्केट 1175मा पुग्यो, फेरि बियर मार्केट सुरु भएर 292मा आयो, फेरि त्यहाँबाट बढेर 1881मा गयो, 1100मा आयो, त्यसपछि 3200को मार्केट हाम्रो भनेको थियो नि 3198.59, त्यसपछि घटेर अहिले 25 के अरे यहाँसम्म आइपुग्दाखेरि 1815बाट चाहिँ बटम लागेको होइन। त्यो अनुसार हेर्ने हो भने यहाँ हेर्नु त नम्बर अफ इयर्समा बुल मार्केटको इयर्स धेरै छ कि बियर मार्केटको इयर्स धेरै छ इतिहासमा हेर्ने हो भने। भनेपछि हामी किन डराउने, मार्केटमा लगानी गर्न किन डराउने? किनभने यहाँ बुल मार्केट बढी देखिरहेको छ। यसबाट हेर्नु त कमाउँदाखेरि कति कमाइन्थ्यो, 445 कमाइन्थ्यो, 445% कमाइन्थ्यो, 531% कमाइन्थ्यो, 543% कमाइन्थ्यो, 190% कमाइन्थ्यो। जब बुल मार्केट आउँछ हामीले कमाउने अपर्च्युनिटी हेर्नु त 100% भन्दा जहिले माथि छ। तर जब बियर मार्केट आउँछ हामीले गुमाउने सबैभन्दा म्याक्सिमम कति भएको रहेछ त भन्दाखेरि 75% म्याक्सिमम, त्यो पनि ओभर the period of झन्डै झन्डै 3 वर्षमा चाहिँ 75% डाउन भएको थियो। कमाउँदाखेरि हेर्नु त हामीले 450%, 5.5% कमाइन्थ्यो, गुमाउने भन्दा कमाउने चान्स बढी छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ यो मार्केट चाहिँ एकदम जोखिमको क्षेत्र हो, यसमा लगानी गर्नु हुँदैन भन्नेहरूको लागि चाहिँ यो डेटाले चाहिँ बुझाउँछ क्या why share market is a wonderful financial instrument भनेर चाहिँ। नेक्स्ट टाइम यो डेटाको आधारमा कोहीसँग कुरा गर्नु भने चाहिँ खतरा हुन्छ है। सो एनिवेज, सेयर मार्केटमा दुई किसिमले मान्छे छिर्छन्, कोही ट्रेड गर्नलाई छिर्छन्, कोही इन्भेस्टिङ गर्नलाई छिर्छन्। हामी इन्भेस्टर हो, तर ट्रेडरहरू चाहिँ कस्तो हो भन्दाखेरि उनीहरूले धेरै स्टक्स किन्दैनन्, 4देखि 5वटा स्टक्स किन्छन्, त्यसलाई नै चेन्ज गरिरहेछन्, त्यस्तो मान्छेलाई ट्रेडर भन्छ। अनि उनीहरूले चाहिँ स्टप लस गर्छन्, कहिले पनि एभरेज गर्दैन। यो कन्सेप्ट म पछि बुझाउँला, स्टप लस भनेको के हो, एभरेज भनेको के हो भनेर है। सानो भनिदिइहाल्छु। 100 रुपियाँमा किन्नु भएको छ कुनै स्टक, त्यसको प्राइस घट्यो अरे, 80मा आयो भने ट्रेडर हो भने चाहिँ के गर्छ भने उसले 100 रुपियाँमा छ भने म जम्मा 5% मात्र लस लिन्छु भनेर उसले 95 रुपिस पुग्ने बित्तिकै बेच्छ, यसलाई बेचिदिइहाल्छ। यो चाहिँ ट्रेडरको धर्म हो। उसले चाहिँ म 5%सम्मको लस मात्र बेच्न बियर गर्न सक्छु, त्योभन्दा तल छुने बित्तिकै म बेच्छु भन्छ। उसले एभरेज कहिले पनि गर्दैन। तर हामी इन्भेस्टर जसले चाहिँ हामी इन्भेस्टिङ गर्ने हो, 100 रुपियाँमा यदि हामीले किनेको छौँ भने 80 रुपियाँमा आयो भने हामी फेरि किन्छौँ, 50 रुपियाँमा आयो भने हामी फेरि किन्छौँ, बेच्दैनौँ। र यस्तो गर्नाले हाम्रो जेनरली एभरेज प्राइस चाहिँ अब 65 या कति भनौँ न 69 या 68सम्ममा पुग्न जान्छ। यो चाहिँ एभरेजको कन्सेप्ट हो, यसको हामी अलिक पछि चर्चा गरौँला है। अनि ट्रेडरलाई डिभिडेन्ड र बोनसको मतलब हुँदैन, उसले हाइएस्ट पोइन्टमा पुग्ने बित्तिकै बेच्छ, हिँड्छ। उसले डिभिडेन्ड बोनस खानको लागि कुरिराख्दैन। मार्केटमा अब डिभिडेन्ड आउने भयो भनेर भन्ने बित्तिकै प्राइस बढ्छ, उसले बेचिदिन्छ अनि हिँडिदिन्छ। अनि ट्रेडर हो भने चाहिँ एटलिस्ट दिनमा 2 घन्टा चाहिँ तपाईँले सेयर मार्केटलाई दिनुपर्छ। र ट्रेडरले चाहिँ युज गर्ने भनेको more of a technical analysis हो, फन्डामेन्टल एनालाइसिस भन्दा पनि ट्रेडरले चाहिँ टेक्निकल एनालाइसिस हो है। अनि ट्रेडरले हाम्रो नेप्से के हो, वान वे मार्केट छ कि हामीले कतिखेर कमाउन सक्छौँ भन्दा जब 100 रुपियाँमा किनेको चिज 150 या 100भन्दा माथि पुग्छ त्यतिखेर मात्र हामीले प्रफिट गर्न सक्ने हो नि त। त्यसैले यसलाई चाहिँ वान वे मार्केट भन्छ। विदेशमा चाहिँ उल्टो पनि छ क्या, घटिरहेको मार्केटमा पनि कमाउन मिल्छ। घटिरहेको मार्केटमा कमाउनेलाई चाहिँ हामीले सर्ट सेलिङ भन्छ। अब सायद नयाँ स्टक एक्सचेन्ज आयो भने नेपालमा पनि लागु हुन्छ होला, तर नयाँ स्टक एक्सचेन्ज आएपछि मात्र। त्यो भनेको चाहिँ के भने मसँग पैसा छैन, मसँग स्टक छैन, तर मैले मार्केट घट्छ भनेर थाहा छ अरे, मैले टेक्निकल एनालाइसिस गरेर मार्केट घट्छ जस्तो लाग्यो भने 100 रुपियाँमा हुँदाखेरि म बेचिदिन्छु मसँग नभएको स्टक, तर मार्केट बन्द हुनुभन्दा अगाडि 80 रुपियाँमा पुग्दाखेरि म किनिदिन्छु। भनेपछि मैले बेचेँ 100मा, किनेँ 80मा, 20 रुपियाँ मेरो प्रफिट भयो नि त घटिरहेको मार्केटमा। यसलाई चाहिँ सर्ट सेलिङ भन्छ कि। यो चाहिँ पोसिबल छ, इन्डियामा पनि पोसिबल छ, विदेशहरूमा पनि पोसिबल छ, नेपालमा चाहिँ छैन अहिले। त्यसैले हाम्रो नेपाल चाहिँ वान वे मार्केट हो। त्यसैले ट्रेडरले कमाउने भनेको एउटै तरिकाबाट हो, प्राइस बढ्दाखेरि। त्यसैले बुल मार्केटमा चाहिँ जेनरली कमाउँछ, बियर मार्केटमा चाहिँ गुमाउने मान्छे एकदमै धेरै हुन्छ। त्यसैले बुल मार्केट हुँदाखेरि धेरै मान्छेहरू आउँछन् सेयर मार्केटमा, बियर मार्केट चल्न थालेपछि बिस्तारै मान्छेहरू हराउँदै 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 जान्छ, किनभने कमाउने भन्दा गुमाउने बेसी हुन्छ है। हामी चाहिँ यो हो, हामी अहिले पढिरहेको चाहिँ यो हो इन्भेस्टर। सो हामीले चाहिँ के गर्ने त भन्दाखेरि हामीले विभिन्न सेक्टरमा चाहिँ थोरै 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 लगानी गरेर जस्तै गरेर आफ्नो पोर्टफोलियो बनाउने हो। 10देखि 15वटा स्टक किन्ने हो, धेरै पनि होइन। अनि त्यही अघि भने जस्तो एभरेजिङ गर्ने हो, हामीले स्टप लस गरेर ए घट्यो रे भन्दैमा बेचेर हिँड्ने होइन। हामीले पहिला सुरु आइडेन्टिफाई गर्ने हो हाम्रो स्टक कुन चाहिँ किन्ने भनेर, त्यो किनिसकेपछि घट्यो भने उल्टो हामीले इन्भेस्ट गर्ने हो, फेरि एभरेज भन्छ त्यसलाई है। किन गर्ने, कसरी गर्ने, त्यसले के हुन्छ भनेर चाहिँ ड्युरिङ the class पढाउँदा। अनि यो हेर्नुहोस्, is never tracking up and down of the market on daily basis. सेयरको फ्लक्चुएसनले हामी इन्भेस्टरलाई केही पनि मतलब हुँदैन। हामी यहाँ कम्पाउन्डिङको लागि छौँ र कम्पाउन्डिङ पाउँछौँ हामीले बोनस र क्यास डिभिडेन्ड र क्यापिटल अप्रिसिएसनबाट, हामी यसको लागि छौँ। सो हामीले ए आज मार्केट तल गएर, ए आज मार्केट माथि गएर हामीलाई बाल मतलब हुँदैन।
फन्डामेन्टल एनालाइसिस गर्ने मान्छेलाई मार्केट तल गयो, माथि गयो, मार्केट यस्तो भयो अरे, बटम लाग्यो अरे, यहाँसम्म पुग्ला अरे, उहाँसम्म जाला अरे, भोलिको दिनमा मार्केट खस्न सक्ला अरे भन्नेसँग यो कन्भर्सेसनै हुँदैन फन्डामेन्टल एनालाइसिस गर्ने मान्छेहरूको। यो टेक्निकल एनालाइसिस गर्ने मान्छेहरूको चाहिँ अलिअलि कन्भर्सेसन त्यस्तो हुने हो। फन्डामेन्टललाई यो मतलबै हुँदैन। हामीले मार्केट हेर्दा पनि हेर्दैनौँ। एकचोटि लगानी गरिसकेपछि मार्केट भनेको क्वार्टरली रिपोर्ट आउँदाखेरि सट सट हेर्छौँ, अनि इयरली रिपोर्ट आउँदा हेर्छौँ, बजेट आउँदा हेर्छौँ, मोनिटरी पोलिसी आउँदा हेर्छौँ, यति हो। सो क्वार्टरली रिपोर्ट भनेको वर्षमा 3 चोटि आउँछ, अनि एउटा एनुअल रिपोर्ट, 4 चोटि मार्केट हेर्छौँ, अनि बजेट आउँदा, मोनिटरी पोलिसी आउँदा 6 चोटि टोटल। मार्केटमा अलिक चासो दिएर हेर्नुपर्ने टाइम भनेको यति हो फन्डामेन्टल एनालाइसिस। त्यो बाहेक अर्को आफ्नो काम गर्ने हो। यो हावाधरीको गफहरू, मान्छेहरूको कुराहरू, यो अनेकौँ क्लब हाउसको मिटिङहरू एटेन्ड गर्ने, त्यो सुन्ने यताउता, भाइबर ग्रुप, फेसबुक ग्रुप, ग्रुपै चाहिँदैन क्या यो चिजहरूको लागि। डिस्कसन गर्ने नै होइन, त्यो एकदम ब्याड प्र्याक्टिस हो है। अनि आफ्नो पोर्टफोलियो चेक गरेको गरे गर्ने होइन, त्यही 6 टाइम या 7 टाइम, वर्षमा 6 या 7 चोटि मात्र आफ्नो पोर्टफोलियो खोलिन्छ, that's about it. त्योभन्दा बढी हामीले के पनि हेर्दा पनि हेर्दैन। यो चाहिँ इन्भेस्टरको धर्म भयो। अनि हामी इन्भेस्ट गर्छौँ, बिर्सिन्छौँ, इन्भेस्ट गर्ने बिर्सिने, डिसिप्लिनमा इन्भेस्ट गर्नुपर्ने आयो, किनभने income minus investment is equal to our expenses. हामीले जहिले पनि इन्भेस्ट गर्ने बिर्सिने, इन्भेस्ट गर्ने बिर्सिने, त्यो अघिको कर्भ क्या, बोर्डमवाला कर्भ, त्यो कर्भमा बसिराख्ने अनि अचानक ग्रोथ हुन्छ क्या एक दिन। सो यो भन्न सजिलो छ, गर्न चाहिँ गाह्रो छ है, तर अघिदेखिको कुरा चाहिँ यसरी मेक सेन्स हुँदै आउँछ तपाईँलाई। अनि यो इन्भेस्टरले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्ने हुन्छ। सो फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसबाट सेयर मार्केटको चाहिँ मेजर एनालाइसिस गर्ने हुन्छ। फन्डामेन्टल एनालाइसिस भनिसकेपछि चाहिँ हामीले मोर अफ अ क्वालिटेटिभ र क्वान्टिटेटिभ फ्याक्टर्सलाई हेर्छौँ। क्वालिटी भनेपछि क्वालिटीलाई नाप्न सकिँदैन, तर क्वालिटी के हो भनेर फिल गर्न सकिन्छ। कुनै टेक्नोलोजी नयाँ ल्याउँदैछ अरे क्वालिटी भयो, कुनै एकदमै केही डेभलपमेन्ट उसको कम्पनीमा मात्र छ अरे त्यो क्वालिटी भयो, त्यो कम्पनी ड्राइभ गर्ने मान्छे खत्रै छ अरे, उसको एकदम पास्ट हिस्ट्रीमा राम्रो राम्रो कम्पनीहरूमा काम गरेको छ अरे त्यो क्वालिटी भयो, होइन। क्वान्टिटेटिभ भनेको चाहिँ हामीले बुक्स अफ एकाउन्ट्समा जे देख्छौँ, जे क्वान्टिटी देख्छौँ, जसलाई चाहिँ डिफाइन गर्न सक्छौँ, जसलाई चाहिँ हामीले मेजर गर्न सक्छौँ, त्यो क्वान्टिटीलाई चाहिँ क्वान्टिटी फ्याक्टर भनिन्छ, क्वान्टिटेटिभ फ्याक्टर भनिन्छ है। सो फन्डामेन्टल एनालाइसिसले चाहिँ क्वालिटी र क्वान्टिटी यो दुइटालाई फोकस गर्छ अनि मेजर इन्भेस्टरहरूको लागि हो। र यसबाट हामीले के गर्छौँ त भन्दाखेरि एउटा भ्यालु डिटर्माइन गर्छौँ, त्यसलाई चाहिँ हामी इन्ट्रेन्सिक भ्यालु भन्छ हामीले। त्यसपछि त्यो कम्पनी अन्डर भ्यालु छ कि ओभर भ्यालु छ भनेर मात्र डिसिजन गर्ने है। अनि it is a method to find a good company at the best price. अनि यो चाहिँ लङ टर्म र वेल्थ क्रिएसनको लागि चाहिँ हामीले युज गर्छौँ, जसमा चाहिँ we use the eighth wonder of the world which is the power of compounding. Technical analysis भनेको चाहिँ मोर यो केही एनालाइसिस गर्दैन, उसले चार्ट हेर्छ, प्राइस हेर्छ, भोल्युम हेर्छ, यो तिनवटा चिज मात्रै हेर्छ। बेसिकली दुईवटा चिज हेर्छ जुन चाहिँ चार्टमा रिफ्लेक्ट आउँछ, प्राइस र भोल्युम मात्रै हेर्छ। उसलाई केही एनालाइसिस चाहिँदैन, कम्पनी राम्रो होस् नराम्रो होस्, प्राइस बढिरहेछ भने किन्ने हो, मार्केटमा मान्छेहरूले किनिरहेछ भने किन्ने हो, मार्केटमा मान्छेले धेरै किन्न थाल्यो भने बेचिदिने। उसलाई यो फन्डामेन्टली कस्तो छ, 10 वर्षसम्म चल्ला कि नचल्ला, यसले प्रफिट कस्तो गरिरहेछ, यो राम्रो कम्पनी हो कि होइन, मतलबै हुँदैन टेक्निकल एनालाइसिसलाई। अनि यो चाहिँ ट्रेडरले युज गर्छ। अनि फ्युचरमा यसको प्राइस यतिसम्म पुग्न सक्ला, यो पुगेपछि निस्किन्छु भन्छ, प्राइस हिट हुन्छ निस्किन्छ। लेस अफ एनालाइसिस हुन्छ क्या। यो फन्डामेन्टल एनालाइसिस चाहिँ अलिक मोर सबै चिज हेरेर लङ टर्मको लागि हो, यो चाहिँ सर्ट टर्महरूको लागि हो क्या। अनि मान्छेले जे जहाँ मान्छेहरू जे किनिरहेको हुन्छन् त्यो राम्रो होस् नराम्रो होस् मतलबै हुँदैन, जे मान्छेले गरेर हुन्छ त्यही चिजमा ऊ प्रफिट निकाल्ने हिँड्ने हो। That is what technical analysis है। अब आफूलाई स्टक मार्केटलाई प्रिपेयर गर्नु छ भने यो चिजहरू चाहिँ मैले तपाईँहरूको लागि यो फेरि अर्को ढोकामा टाँस्ने चिज हो। So do not get addicted to stock market, watching market all time. यो बानी बन्द गर्नुहोस्, हेरिराख्ने होइन। हामी इन्भेस्टर नै माइन्डसेटबाट आएको छौँ भने पनि यो हामी यो चिज हेर्दै हेर्दैनौँ। जसले आफ्नो इमोसन कन्ट्रोल गर्न सक्छ त्यसले स्टक मार्केटमा जित्छ। इमोसन भनेको बोर्ड हुनु पनि इमोसन हो। ए मेरो लगानी उठि नै रहेको छैन, मेरो लगानी हरेकचोटि गरिराख्दाखेरि पनि रिजल्टै आइरहेको छैन भन्ने इमोसनलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो। ए बेचिदिन्छु केही भइरहेको छैन भन्ने इमोसनलाई कन्ट्रोल गर्नु पऱ्यो। सो यस्तो खालको जसले इमोसन कन्ट्रोल गर्न सक्छ उसले स्टक मार्केट जित्छ। कहिले पनि पैसा अरूसँग मागेर चाहिँ स्टक मार्केटमा लगानी नगर्नु, अहिले स्पेसली स्टार्टिङमा है। फन्डामेन्टल एनालाइसिस गरेर भ्यालु इन्भेस्टिङ गर्ने भने त कसैको लोनमा लिएको पैसा इन्भेस्ट गर्ने होइन, किनभने हामीसँग भएको पैसा चाहिँ हामीले लामो समयसम्म बिर्सिनु पऱ्यो। अरूसँग लिएको पैसा हामीले बिर्सिन सक्छ, मागिहाल्छ नि, मलाई पैसा चाहियो तुरन्त चाहियो भनेर, अनि त्यसपछि बल्ल बल्ल इन्भेस्ट गरेर हुन्छ, तानेर अनि लसमा बेचेर दिनु पऱ्यो। So never borrow in stock market. तर पछि जब तपाईँ राम्ररी फन्डामेन्टल एनालाइसिस र अलिअलि टेक्निकल एनालाइसिस बुझ्न सक्नुहुन्छ, हामीले के गर्ने हो त भन्दाखेरि यो मार्जिनल लेन्डिङ भन्ने हो, ब्याङ्कमा त्यही सेयर धितो हाल्ने, त्यसबाट पैसा निकालेर त्यो पैसा निकालेकोले चाहिँ ट्रेडिङ गर्ने हो क्या। इन्भेस्टिङ गर्ने खालको स्टकहरू किन्ने, फन्डामेन्टल एनालाइसिस गरेर स्टकहरू किन्ने, अनि त्यो फन्डामेन्टल एनालाइसिस गरेर किनेको स्टक चाहिँ ब्याङ्कमा धितो राख्ने, ब्याङ्कबाट फेरि पैसा लिने, अनि त्यो लिएको पैसा चाहिँ के अरे ट्रेडिङ गर्नलाई युज गर्ने। त्यो गऱ्यो भने चाहिँ सबैभन्दा बेस्ट स्ट्राटेजी हो। तपाईँलाई स्टक मार्केटमा ठुलो प्लेयर हुन मन छ, स्टक मार्केटबाट एकदमै धेरै कमाउनु मन छ भने यो तपाईँले गर्नै पर्ने चिज हो, तर not in the early time. Fundamental analysis गरेर राम्रो राम्रो कम्पनीको स्टक जसले डिभिडेन्ड र बोनस राम्रो दिन्छ त्यस्तो खालको स्टक आइडेन्टिफाई गरेर किन्ने, त्यो किनेको स्टकलाई ब्याङ्कमा धितो राखेर त्यसबाट मार्जिनल लेन्डिङ भन्छ त्यसलाई, पैसा लिने, त त्यो लिएको पैसाले चाहिँ ट्रेडिङ गर्ने, अनि बल्ल टेक्निकल एनालाइसिस बुझेर चाहिँ मार्केटमा जे जे चलिरहेको छ त्यसमा सानतिनो सानतिनो गऱ्यो भने चाहिँ तपाईँले बेस्ट अफ फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस दुइटै मिक्स गरेर चाहिँ तपाईँले राम्रो पैसा आर्जन गर्न सक्नुहुन्छ। यसको लागि स्किल्सहरू चाहियो। तर अहिले चाहिँ never borrow anyone, never borrow money है। अनि कहिले पनि कसैले किन कसैले बेच भनेको आधारमा चाहिँ नगर्ने, आफ्नो एनालाइसिस गरेर मात्र गर्नु पऱ्यो है। त्यो बिना आधारमा आज यो किनेर आज त्यो बेच्ने, भोलि त्यो किनेर पर्सि त्यो बेच्ने अरे भन्ने शब्द आउने बित्तिकै भागिहाल्ने। अनि भर्चुअल वर्ल्ड र रियल वर्ल्डमा चाहिँ प्रफिट र लस छुट्याउन जान्नु पऱ्यो। स्टक्समा तपाईँको भ्याल्यु कम भइरहेछ, पोर्टफोलियोमा कम भइरहेछ भन्यो भने त्यो मसिनमा देखेको आजको दिनमा देखेको फिगर्स मात्र हो भनेर बुझ्नुहोस्। तपाईँसँग प्रफिट त्यतिखेरसम्म हुँदैन जबसम्म तपाईँ बेच्नुहुन्न, र तपाईँसँग लस त्यतिखेर हुँदैन जबसम्म तपाईँ बेच्नुहुन्न है। This is how it is. त्यो।
जस्ट कम्प्युटरमा देखिने सानोतिनो फ्लक्चुएसन हो। मार्केट आज माथि गयो, तल गयो भने जस्तो त्यो रमाइलो इन्टरटेनमेन्ट मात्र हो। ए आज बढ्यो रे भने, ए आज घट्यो रे भने, that is not real world profit or loss। त्यसैले स्टक मार्केटमा बेच्न पनि जान्नुपर्छ, किन्न पनि जान्नुपर्छ। Until you sell or buy, you are neither at profit or at loss, you are just in virtual profit or loss। र त्यसले गर्दाखेरि आफ्नो मुड चाहिँ एकदमै खराब गरिराख्नु पर्छ है। के मेरो त एकदम पोर्टफोलियो 50% लस भइसक्यो, म त बर्बादै भएँ भनेर बसेर बसेको हुन्छ नि मान्छे। बेचेकै हुँदैन, के को लस? 3 दिन मात्र स्टक मार्केट राम्रो भइदियोस् त उसको किनेको राम्रो कम्पनी किनेर रहेछ भने सर्किट लागेर 30% बढिहाल्छ। 3 दिनमा उसको इमोसन चेन्ज हुन्छ। अनि किन त्यत्रो पुरा हेर्ने? त्यसैले पोर्टफोलियो नहेर्ने हो क्या हामी फन्डामेन्टल एनालिसिसहरू। त्यो हेरिराख्ने हाम्रो इमोसन चलिरहेको छ क्या, ओहो घटेछ अरे, ओहो बढेछ अरे। अनि त्यो इमोसन हरेक दिन हिट हुन थाल्यो भने हामीले चाहिँ सधैँ कन्ट्रोल गर्न सक्दैन, and then we make wrong decisions। त्यसैले गर्दा if you want to be a very good stock market analyst and player, stay away from market as much as possible के। म चाहिँ त्यही गर्छु है। सो त्यही जे गर्छु त्यही नै तपाईँहरूलाई सिकाइरहेको। This is very, अनि आफ्नो क्ल्यारिटी पनि, थट पनि हुन्छ, अनि प्लस इमोसनले पनि कन्ट्रोलमा पनि रहन्छ, and then you are good के। सो होल फन्डामेन्टल एनालाइसिस गरिसकेपछि हामीले के पाउँछौँ त भन्दाखेरि एउटा इन्ट्रिन्सिक भ्याल्यु। हामीले जति पढ्छौँ, जे पढ्छौँ, यसको लागि हो। र यो भ्याल्यु आइसकेपछि आजको दिनमा त्यो कम्पनी कति प्राइसमा चढिरहेछ त, त्यो प्राइस अनुसार हाम्रो भ्याल्यु चाहिँ के छ, बढी छ या घटी छ। त्यो प्राइसभन्दा हामीले डिराइभ गरेको प्राइसभन्दा आज हामीले डिराइभ गरेको भ्याल्युभन्दा आज चलिरहेको कम्पनीको प्राइस बढी छ भने ओभर भ्याल्यु छ, हामी नकिन्ने, होइन कम छ भने किन्ने। यति हो डिसिजन गर्नुपर्ने है। सो भ्याल्यु चाहिँ के हो त भनेर डिटर्माइन गर्नु पऱ्यो। Price is not the value। मार्केटमा कुनै कुनै ब्याङ्कको के अरे 600 700 छ भने त्यो ब्याङ्कको प्राइस हो, त्यो ब्याङ्कको भ्याल्यु होइन। Value is something that we should know how to calculate। र हामी यो होल फन्डामेन्टल एनालाइसिस गर्ने चाहिँ यो भ्याल्यु फाइन्ड गर्नुको लागि हो है। So this is day one। आज पढाएको कुराहरूमा केही कन्फ्युजन छ भने चाहिँ ह्यान्ड रेज गरेर तपाईँहरूले सोध्न सक्नुभयो। अनि टेलिग्रामको लिङ्क हाम्रो सेयर गरिसकेको छ च्याटमा है, त्यसमा जोइन गर्नुभयो भने त्यसमा तपाईँले आफ्नो क्वेसन्सहरू पनि पठाउन सक्नुभयो। तर बी स्पेसिफिक है, ऱ्यान्डम क्वेसन्सहरू नगर्नु। आज जे पढेको छ तपाईँको हरेक क्वेसनको एन्सर आउँछ विदिन this यो कोर्सको ड्युरेसनमा। जे जे बुझ्नुभएको छ त्यो त्यो कुराहरूमा त टक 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 लेख्ने भन्नु है, त्यसरी चाहिँ गरेर हुन्छ। सो आजको चाहिँ डे वान यहीँ सकौँ।